दिगो विकास र वातावरणसँग सम्बन्धित विभिन्न तपाईँका सम्मेलन हैन, बैठकहरू, समिटहरूको कुराहरू हामीले गरेका थियौँ, जसमा हामीले जस्तै पहिलो पृथ्वी सम्मेलनको कुराहरू, दोस्रो पृथ्वी सम्मेलनका कुराहरू किन नहोस्, जसलाई हामीले रियो दी जेनेरियो सम्मेलन पनि भन्छौँ। त्यसभन्दा अगाडिका हामीले जुन दिगो विकासको अवधारणा आइरहँदाखेरि 1970देखि 1980 सम्म र 80को दशकमा भएका विभिन्न तपाईँको जुन ब्रटल्यान्ड कमिसनले तयार गरेका जुन हाम्रो साझा भविष्य भन्ने प्रतिवेदन सहितको त्यसले परिभाषित गरेको दिगो विकासको परिभाषा सहित हामीले हिजोको क्लासमा हामीले चर्चा गरेका थियौँ भने यति नै हो नि साथीहरू, हामीले हिजो क्लासमा चर्चा गरेको कि अरू पनि छ? हेलो साथीहरू,
यति नै हो सर।
यति नै हो जस्तो लाग्छ। आज हामी यही कुरालाई हामीले यसै विषयवस्तुलाई हामीले कन्टिन्यू गर्छौँ। कुराहरू छ त त्यसको बारेमा हामीले थोरै छलफल गर्ने विषय गर्नेछौँ, जो चाहिँ हामी रियो 20 सम्म पढ्यौँ कि पढेनौँ साथीहरू भन्नुहोस् त? रियो 20
दिगो विकासका 17वटा लक्ष्यहरू त्यहाँसम्म पुगेछ, लक्ष्यहरू बाँकी छ।
लक्ष्यहरू लेखेँ कि मैले दिगो विकासको रियो 20 को कुरा अहिले यो रियो 20 गरायो कि गराएन यो चाहिँ भन्नुहोस् त।
होइन,
2012मा भएको जुन
त्यो गराएको छ होइन, सहस्राब्दी विकासका लक्ष्यहरू त 17वटादेखि मासम्म पुगेको छ।
सहस्राब्दीका लक्ष्यहरू भइसक्यो होइन, रियो 20 को कुराहरू हामीले गरिसक्यौँ
रियो 20 भएको।
फर्स्ट भइसक्यो।
भनेपछि आज चाहिँ हजुर ल आज चाहिँ हामी के कुरा गर्छौँ त दिगो विकासका लक्ष्यहरूको बारेमा चर्चा गर्छौँ है।
17वटा लक्ष्यको बारेमादेखि।
गुड। यो रियो सम्मेलन एकदमै थोरै रिभाइज पनि गरौँ। यो रियो सम्मेलन कहिले भएको थियो त? 2012मा भएको थियो है। 2012मा भएको जुन रियो सम्मेलन कहिलेबाट, जुन 13बाट 22सम्म भएको जुन 10 दिने रियो सम्मेलन, जसलाई हामीले अर्थ समिट तेस्रो तपाईँको के पनि भन्छौँ त, पृथ्वी सम्मेलन पनि भन्छौँ। यो तेस्रो पृथ्वी सम्मेलनले, पृथ्वी सम्मेलन जसलाई हामीले रियो 20 सम्मेलन पनि भन्छौँ, जो चाहिँ कहाँ भएको थियो? ब्राजिलको रियो दी जेनेरियोमा भएको थियो। यो ब्राजिलको रियो दी जेनेरियोमा भएको जुन सम्मेलनले पछि गएर जुन रियो दी जेनेरियोमा 2013मा गएर, 2013 सालमा गएर 13 सदस्य, यो 2012मा 13 सदस्य एउटा समिति बन्यो दिगो विकासका जुन लक्ष्यहरू बनाउनको लागि, योजना र स्ट्राटेजी बनाउनको लागि। त्यसले के गर्यो त 2013 सालमा के गर्यो त प्रतिवेदन प्रस्तुत गर्यो र 13 सालमा के गर्यो त भन्दाखेरिमा दिगो विकासका 17वटा लक्ष्य लगायतका अन्य प्लस अन्य लक्ष्यहरू, यो भित्रका लक्ष्य तथा सूचकहरू के गर्यो त प्रस्ताव गर्यो है। प्रस्ताव गरिसकेपछि अब यसको बारेमा छलफल कहाँ भयो भन्यो भने यसको बारेमा छलफल भयो युएनओमा है। त्यति बेला युएनओको 70औं महासभा भनेर भन्छ है। कति त युएनओको? ल अब चाहिँ सुरु हुन्छ है यहाँदेखि। यो मैले हिजोको तपाईँलाई थोरै रिभाइज मात्र गराइदिएको। युएनओको 70औं महासभा, 70औं महासभा जसलाई जनरल एसेम्ब्ली पनि भन्छ, महासभा कहिले भएको थियो त? युएनओको जनरल एसेम्ब्ली कहिले हुन्छ तपाईँको? सन् 2015 सेप्टेम्बर महिनाको कति त 25 गते भनेर भनिन्छ। यो 2015 सन् 2015 सेप्टेम्बर महिनाको 25 गते कतिवटा राष्ट्र सहभागी थियो त? त्यति बेला 193वटा राष्ट्र सहभागी थियो। राष्ट्रहरूले के गर्यो त भन्दाखेरिमा दिगो विकासका कति त 15 वर्ष है, कति वर्ष राष्ट्रहरूले दिगो विकासका कतिवटा लक्ष्य साथीहरू भन्यो भने 17वटा लक्ष्य है। दिगो विकासका 17वटा लक्ष्य, 1 6 9वटा, कतिवटा साथीहरू? 1 6 9वटा चाहिँ परिमाणात्मक लक्ष्य है, परिमाणात्मक लक्ष्य र त्यसपछि 2 3 4वटा है, 2 3 4वटा है, के त 2 3 4 वटा तपाईँको विश्वव्यापी सूचकहरू, विकासका विश्वव्यापी सूचक भन्छ,
अहिले ननिकाल्यो भने त अचम्मै हुन्छ दाइ।
विश्वव्यापी सूचकहरू के गर्यो त? निर्धारण गर्यो अर्थात् पारित गर्यो है। कतिवटा सूचकहरू त? विश्वव्यापी सूचकहरू भन्यो भने कति त? 2 3 4 वटा यसरी गर्यो है। यसरी के गर्यो तपाईँको तयार गरी
त्यति
है। तपाईँको कहिलेबाट लागू हुने गरेर भन्यो भने सन् 2016, हल्ला नगर्नुहोस् न साथीहरू, म्युट गरिदिनुहोस्, जनवरी 1बाट लागू हुने गरी अर्थात् कार्यान्वयन गर्ने गरी भन्दा पनि हुन्छ, कार्यान्वयन गर्ने गरी लागू हुने गरी कति वर्षको लागि? 25 वर्षको लागि, सरी 25 भन्छु, 15 वर्ष। कति वर्ष हो नि? 17वटा भन्यो भने कति वर्ष साथीहरू? 15 वर्ष है। कति वर्ष? 15 वर्ष दिगो विकासका लक्ष्यहरू कहिलेसम्मको लागि? सन् 2030 सम्मको लागि है। तपाईँको जनवरीदेखि लागू भई भनेर भन्दा हुन्छ यसलाई, कार्यान्वयन भई कहिलेसम्म? 2030 सम्मको लागि निर्धारण भयो। निर्धारण कतिवटा लक्ष्य त भन्यो भने 17वटा लक्ष्य के गर्यो भने 1 6 9वटा परिमाणात्मक सूचक, 2 3 4वटा विश्वव्यापी सूचकहरू। कुन चाहिँ लक्ष्यले भन्यो भने, कुन चाहिँ तपाईँको महासभाले भन्यो भने युएनओको 70औं महासभाबाट के भयो त? पारित भयो। जुन महासभा कहिले भएको थियो? 2015 सेप्टेम्बर महिनाको कहिले भएको थियो भन्यो भने यो मिति तपाईँहरूलाई थाहा हुनु पर्यो। कहिले? 2015 सेप्टेम्बर तपाईँको 25 तारिकका दिन 193वटा राष्ट्रहरू मिलेर दिगो विकासका 17वटा लक्ष्य, 1 6 9वटा परिमाणात्मक सूचक र 2 3 4वटा विश्वव्यापी सूचकहरू तयार गरियो र 2016 जनवरी 1बाट लागू हुने गरी 2030 सम्म 15 वर्षको लागि के भयो त? निर्धारण भयो भनेर है। यसरी तपाईँहरूको भएको थियो भनेर भनिन्छ। ठिक छ साथीहरू, क्लियर छ साथीहरू यहाँसम्म? हेलो,
एकचोटि फेरि भन्नु सर, म ढिलो आयो।
ए यस्तो छ, दिगो विकासको जुन अहिले हामी योजना पढ्दैछौँ, दिगो विकासको योजना सरी दिगो विकासको कुरा पढिरहँदाखेरि दिगो विकासको अवधारणा कहाँदेखि आयो भन्ने कुरा हामीले हिजो चर्चा गरिसकेका छौँ सबै कुरा भने। आज चाहिँ हामी ठ्याक्कै कहाँ पुगेका छौँ भने दिगो विकास जुनका लक्ष्यहरू छन् त्यो दिगो विकासको लक्ष्यहरू कहिले जारी भए त भनिरहँदाखेरि सन् 2015 सेप्टेम्बर 25 तारिकका दिन भएको युएनओको जुन महासभाबाट 193वटा राष्ट्रहरूले के गरे त दिगो विकासका लक्ष्यहरू जुन चाहिँ 17वटा लक्ष्य, 1 6 9वटा परिमाणको सूचक र 2 3 4वटा चाहिँ विश्वव्यापी सूचकहरूलाई के गर्यो त भन्दाखेरिमा तपाईँको 2016 जनवरी 1बाट लागू भई 15 वर्षका लागि, कति वर्षको लागि? 15 वर्षको लागि के गर्यो त भन्दाखेरिमा 15 वर्ष भनेको कहिलेसम्म? 2030 सम्मको लागि यसरी निर्धारण गरियो जुन चाहिँ दिगो विकासका लक्ष्यहरू भनेर भन्ने, जसमा चाहिँ नेपालको सन्दर्भमा सान्दर्भिक नभएको लक्ष्य कुन हो त साथीहरू? अलिअलि पढ्नु भएको होला, कुन चाहिँ लक्ष्य हो साथीहरू भन्नुहोस् त?
लक्ष्य नम्बर 14।
गुड। नेपालमा के नभएको त भन्दाखेरिमा नेपालको वस्तुस्थिति अनुसार भन्छ, नेपालको वस्तु स्थिति अनुसार तपाईँको के हो भने तपाईँको सान्दर्भिक है सान्दर्भिक नहुने लक्ष्य नम्बर 14, कति नम्बर? लक्ष्य नम्बर 14 है, लक्ष्य नम्बर 14 का सूचक बाहेक है, सूचक बाहेक अन्य अन्तर्राष्ट्रिय अर्थात् जुन दिएका छन् विश्वव्यापी सूचक भनेको छ, अन्य अन्तर्राष्ट्रिय सूचकको अतिरिक्त सूचकको अतिरिक्त नेपालले पनि केही सूचकहरू थप्यो। अतिरिक्त कति थप्यो त नेपालले? 2, 4, 5 वटा। कतिवटा नेपालले थप्यो? यो अतिरिक्त यी अन्तर्राष्ट्रिय सूचकमा कति थप्यो त? 2, 4, 5 थप गरी नेपालले के कति निर्धारण गर्यो त भने जम्मा कति त भनिरहँदाखेरि 4, 7, 9 वटा सूचकहरू निर्धारण गरियो है। कति? 479 वटा है सूचक निर्धारण भयो, नेपालले गर्यो सूचक निर्धारण। कुन बाहेकको भन्यो भने कुन बाहेक त नेपालको वस्तुस्थितिसँग सान्दर्भिक नभएको लक्ष्य कुन हो त? 14 लक्ष्य। यो 14 लक्ष्य भनेको लाइफ है, लाइफ बिलो वाटर भनेर भन्छ, अर्थात् जलमुनिको जीवन। अर्थात् हामीसँग के छैन त? हामीसँग के छैन? समुद्र छैन। छ त? समुद्र छैन भने यो लक्ष्य नेपालसँग सान्दर्भिक छ त? छैन। भनेपछि लाइफ बिलो वाटर अर्थात् जलमुनिको जीवन, अर्थात् जलमुनि भएको जैविक विविधता संरक्षण गर्ने सम्बन्धीको लक्ष्य हो 14 नम्बर लक्ष्य। जुन लक्ष्य नेपालमा समुद्र नभएकोले यो के छैन त? नेपालको वस्तुस्थितिसँग सान्दर्भिक छैन। भनेपछि यसका सूचकहरू बाहेकका अन्य तपाईँका कतिवटा त भन्यो भने 14 बाहेक अब कतिवटा त टोटल भनेको 17वटा लक्ष्य छन्। भनेपछि अब 16वटा लक्ष्यका सूचकहरू भयो है, 16वटा अन्य 16वटाका सूचक प्लस नेपालले के थप्यो त आफूले अतिरिक्त, त्यसका अलावा अतिरिक्त है कति थप्यो त? 2, 4, 5, 245वटा थप गरेर जम्मा कति गर्यो त? 479वटा सूचकहरू यसरी निर्धारण गरियो भनेर भन्छ है। यसरी के गर्यो त? सूचकहरू निर्धारण गरियो भन्ने कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। कहिले गरियो भनिरहँदाखेरि कहिले त यो तपाईँहरूको लक्ष्यहरू यसरी भयो। र मुख्य रूपमा अब तपाईँले बुझ्नुपर्ने कुरा भनेको के हो त भने एउटा मिति तपाईँले सम्झिनै पर्ने 2015 सेप्टेम्बर 25 कतिौँ महासभा भन्यो भने युएनको कतिौँ महासभा? 70औं युएन एसेम्ब्लीबाट तपाईँको के गर्यो त भने यो दिगो विकासका लक्ष्यहरू सूचकहरू के गर्यो त भन्दाखेरिमा पारित गर्यो, अर्थात् कार्यान्वयन हुने गरी लागू गरियो। कति वर्षको लागि? 15 वर्षको लागि। कहिलेसम्म? 2030 सम्मको लागि। त्यसपछि फेरि यो के हुन्छ भने कि यसमा थपिएला कि यसलाई फेरि तपाईँको के गर्ला अन्यमा रूपान्तरण गरेला, त्यसपछि फेरि यसको विषयमा समीक्षा हुन्छ, छलफल हुन्छ र तत्पश्चात यसको विषयमा फेरि के हुने भयो त अन्य कुराहरू हुने कुरो अलग पाटोको विषय छ। भन्यो भने के त भन्दाखेरिमा तपाईँको 17वटा लक्ष्य, 169वटा परिमाणात्मक सूचक र 2, 3, 4वटा चाहिँ विश्वव्यापी सूचकहरू रहेका छन्, जसमा चाहिँ नेपालले कतिवटा थप्यो भन्दाखेरिमा 245 थपेर जम्मा कति बनायो त 479वटा सूचकहरू निर्धारण गर्यो भनेर यसरी हामीले बुझ्नु पर्यो। कुरो बुझिन्छ साथीहरू? ठिक छ? ल ठिक छ साथीहरू, अगाडि बढ्दा हुन्छ मैले?
हुन्छ सर।
ल अब पढौँ हामी दिगो विकासको लक्ष्यहरू कसरी याद गर्ने। अब दिगो विकासका जुन 17वटा लक्ष्य याद कसरी गर्न सकिन्छ भन्ने कुराको थोरै चर्चा गरौँ। लेखिसक्नु भएन यो सबै? अब गरौँ दिगो विकासका लक्ष्यहरू। राइटिङ बुझ्नु भएको छ नि? दिगो विकासका लक्ष्य कतिवटा छन्? 17वटा। बुझेन भने भन्नु है साथीहरू, मेरो घुमिहाल्छ फेरि है। दिगो विकासका लक्ष्य। अब दिगो विकासका यो 17वटा लक्ष्य कसरी सम्झिने भनिरहँदाखेरि लक्ष्य नम्बर पहिलो कुरा आउँछ। लक्ष्य नम्बर पहिलो, लक्ष्य नम्बर पहिलो के हो साथीहरू भन्नुहोस् त? दिगो विकासको पहिलो लक्ष्य के हो साथीहरू भन्नुहोस् त? साथीहरू भन्नुहोस् त, कसले भन्नुहुन्छ?
गरिबी, गरिबी निवारण।
गरिबीको अन्त्य सर।
गरिबी हो, गरिबीको अन्त्य। गुड, एकदमै राम्रो। के त? गरिबीको अन्त्य भनेर भन्छ। अब गरिबीको अन्त्यको कुरा गरिरहँदाखेरि अब कसरी सम्झिने त भनेर नि लक्ष्य नम्बर 1 त के रह्यो? गरिबीको अन्त्य। अर्थात् म एक गरिब रहेछु। कसरी सम्झिने? म एक गरिब। लक्ष्य नम्बर कति त? 1 भन्यो भने कसरी सम्झिने? गरिबीको अन्त्य भनेर सम्झिने है। गरिबीको अन्त्य, गरिबीको अन्त्य है, ठिक छ। नो पोभर्टी भन्छ, नो पोभर्टी, गरिबीको अन्त्य। कसरी सम्झिने? म एउटा के रहेछु? गरिब रहेछु। म एक के हो त? म एक गरिब भनेर सम्झिने।
म एक गरिब, अर्थात् अब म एक गरिब छु भने त मैले के गर्छु त? गरिबी अन्त्य गर्नु पर्यो। म एउटा गरिब छु, मैले गरिबी अन्त्य गर्नु मैले काम गर्नु पर्ला भन्यो भने गरिबी अन्त्य के रहेछ त भने लक्ष्य एक भनेको के हो त? गरिबी अन्त्य भनेर यसरी सम्झ्यौँ है। गरिबी अन्त्य के रहेछ त? लक्ष्य नम्बर 1। अब लक्ष्य नम्बर 2 मा के छ साथीहरू? लक्ष्य नम्बर 2,
भोकमरी।
गुड। लक्ष्य नम्बर 2 छ भोकमरीको अन्त्य। भोकमरीको अन्त्य, यसलाई शून्य भोकमरी पनि भन्छ। भोकमरीको अन्त्य, यसलाई के पनि भन्छ साथीहरू? शून्य भोकमरी भनेर भन्छ। भोकमरीको अन्त्य, शून्य भोकमरी, अर्थात् यसलाई भनिराख्दाखेरि जिरो हङ्गर पनि भन्छ। यसलाई के पनि भन्छ? जिरो हङ्गर है। यसलाई के भन्छ? भोकमरीको अन्त्य अर्थात् जिरो हङ्गर, अर्थात् भोकमरीको अन्त्य। कसरी सम्झिने? पहिलो लक्ष्य कसरी सम्झ्यो? म एक गरिब रहेछु, म एउटा गरिब रहेछु। दोस्रो कुरो भनेको म एक गरिब भयो भने मलाई दुई छाक खाना पुग्छ त? मलाई दुई छाक खाना पुग्छ साथीहरू? दुई छाक खाना पनि गाह्रो हुन्छ भने मलाई के भन्छ? दुई छाक खाना पनि नपाउने भनेको के हो त? बिहान र बेलुकाको पनि खाना खान नपाउनेलाई के भनिन्छ? भोकमरी लागेको भन्छ। कुरो बुझिरहनु भएको छ नि साथीहरू? के भन्छ त? भोकमरी लागेको। दुई छाक बिहान र बेलुकाको खाना पनि नपाउनेलाई के भन्छ त? भोकमरी भन्छ। भने दुई छाक बिहान र बेलुकाको खाना पनि नपाउनेलाई भोकमरी लागेको भनिन्छ। भनेपछि भोकमरी के रहेछ त? दुई छाक अर्थात् दोस्रो लक्ष्य। दुई छाक अर्थात् के भयो त? दोस्रो लक्ष्य। दोस्रो लक्ष्य दुई छाक खान नपाउनुलाई के भनिन्छ? भोकमरी भनिन्छ। त्यसैले दोस्रो लक्ष्य के भयो त? भोकमरीको अन्त्य भनेर सम्झिने। कुरो बुझिरहनु भएको छ साथीहरू? ठिक छ। अब तेस्रो लक्ष्य, ल भन्नुहोस् तेस्रो लक्ष्य के हो साथीहरू? लक्ष्य नम्बर 3।
गुणस्तरीय शिक्षा।
लक्ष्य नम्बर 3 हो र गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा हो त?
होइन सर, चारमा पर्छ।
स्वस्थ स्वस्थ हो होला।
चारमा पर्छ।
हो।
स्वास्थ्य।
के हो त भन्यो भने स्वास्थ्य, गुणस्तरीय शिक्षा हो है।
स्वस्थ जीवन।
के हो त भन्दाखेरिमा स्वास्थ्य। अब कसरी सम्झिने भने यसलाई भन्छ स्वास्थ्य, स्वास्थ्य र समृद्ध जीवन। यसलाई के भन्छ साथीहरू? स्वास्थ्य र समृद्ध जीवन भनेर भन्छ है। के भन्छ? स्वास्थ्य र समृद्ध जीवन, हेल्थ एन्ड तपाईँको वेलबिङ्स भनेर भन्छ है। यसलाई के भन्छ? स्वास्थ्य, गुड हेल्थ, राम्रो स्वास्थ्य। यसलाई के भन्दो रहेछ? ल लेख्नुहोस्, यसलाई भन्छ स्वास्थ्य। कस्तो स्वास्थ्य? हेल्थ चाहिँ के हुनु पर्यो? राम्रो हुनु पर्यो। एन्ड के भन्छ भने वेलबिङ। ल यो हो। अब स्वास्थ्य कसरी सम्झिने, यो नै तेस्रो हो भनेर कसरी सम्झिने त भनिरहँदाखेरि म पहिलो कुरो त हामीले के सम्झौँ त? लक्ष्य 1 नम्बर भन्यो म एउटा गरिबी रहेछु भनेर सम्झ्यौँ। म के रहेछु त? एउटा गरिब, एक म गरिबीको अन्त्य। दोस्रो भनेको दुई छाक पनि खान पुग्दैन, मलाई दुई छाक पनि खान पुग्दैन भने मलाई के लागेको छ? भोकमरी लागेको छ। दुई छाक खान नपाउने भोकमरी, दोस्रो लक्ष्य भोकमरी। तेस्रो भनेको के हो त भने तेस्रो स्वास्थ्य हुनको लागि जीवनमा भन्छु के त, वर्षमा 3 पटक चाहिँ स्वास्थ्य जाँच गर्नुपर्छ। के गर्नुपर्छ त? वर्षमा कति पटक? वर्षमा 3 पटक स्वास्थ्य जाँच गर्नुपर्छ। स्वास्थ्य जाँच गर्नुपर्छ। जाँच भनेको चेकअप है, जाँच गर्नुपर्छ भनेर भन्नु। ठिक छ, स्वास्थ्य जाँच गर्नुपर्छ भनेर। म वर्षमा कति पटक त स्वास्थ्य चेकअप गर्छु? 3 पटक। कम्तीमा कति पटक? 3 पटक स्वास्थ्य चेकअप गर्छु भनेर। अहिले यसरी बुझ्नुहोस्, फेरि हामी यसलाई रिभर्समा पनि पढ्छौँ, अर्को तरिका पनि छ। हामी बिस्तारै सम्झिने कसरी, 17 को 17वटा ठ्याक्कै दिमागमा कसरी राख्ने भन्ने कुरा। पहिलो लक्ष्य म एक गरिबी, दोस्रो भनेको दुई छाक पनि खान नपाउने म भोकमरी लाग्यो, र तेस्रो भनेको के छ त, मैले स्वस्थ हुनुको लागि 3 पटक वर्षमा 3 पटक के गर्छु? जाँच गर्छु, अर्थात् चेकअप गर्छु भनेको 3 पटक के गर्ने? स्वास्थ्य चेकअप गर्ने भन्यो भने के त? स्वास्थ्य, गुड हेल्थ एन्ड वेलबिङ भनेर भन्छ। यो कुरो भयो। अनि लक्ष्य नम्बर 4, लक्ष्य नम्बर 4 साथी, लक्ष्य नम्बर 4 के हो साथीहरू? लक्ष्य नम्बर 4 भन्नुहोस् त, के छ लक्ष्य नम्बर 4?
शिक्षा, गुणस्तरीय शिक्षा।
गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा 4। अब ध्यान दिएर सुनौ एउटा कुरा, शिक्षाको कुरा गरिरहँदाखेरि गुणस्तरीय शिक्षा भन्छ, यसलाई भन्छ क्वालिटी एजुकेसन भनेर भन्छ। के भन्छ गुणस्तरीय शिक्षालाई? अगाडि यो लेखिहालौँ, के भन्छ त? क्वालिटी एजुकेसन भनेर भन्छ। क्वालिटी एजुकेसन, क्वालिटी एजुकेसन, यसलाई भन्छ क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा। अब यो गुणस्तरीय शिक्षा चौथो लक्ष्य हो भनेर कसरी दिमागमा राख्ने भन्यो भने यसको लागि पनि एउटा तरिका छ। चौथोको कुरा गर्यो भने शिक्षा कस्तो हुनुपर्दछ साथीहरू भन्नुहोस् त? शिक्षा कस्तो हुनुपर्छ?
चारैतर्फ,
हो, शिक्षा हुनुपर्छ चौथो, हो, चौतर्फी हुनुपर्छ।
चारैतिर।
चौतर्फी भनेको सबै कुराको ज्ञान हुनुपर्छ। शिक्षा कस्तो हुनुपर्छ? चौतर्फी हुनुपर्छ, एकोहोरो हुनु भएन भन्छ। त्यसैले तपाईँले सुन्नुभएको होला मल्टिपल क्याम्पस भन्छ, बहुमुखी शिक्षा कस्तो हुनुपर्छ? प्रतिभा कहिले काहीँ सुन्छ नि तपाईँलाई, त्यसलाई बहुमुखी प्रतिभा भन्छ कि तपाईँको हरेक कुरा बहुमुखी भनेको हरेक कुरा जानेको हुनुपर्छ भन्छ। कस्तो बहुमुखी प्रतिभाको मान्छे रहेछ भनेर कसैले काहीँ भन्छ भनेको त्यो भनेको चाहिँ कस्तो चौतर्फी ज्ञान रहेछ भन्नु खोजेको कि तपाईँले सिम्पल भाषामा सबै कुराको ज्ञान रहेछ भने। शिक्षा कस्तो चौतर्फी हुनुपर्छ भने शिक्षा चौतर्फी, चौतर्फी भनेको चार, चार भन्ने बित्तिकै के छ त भनेपछि शिक्षा चौथो लक्ष्य। एउटा कुरा त यो भयो। अब भन्नुहोस् साथीहरू, वेद कति छन् साथीहरू? अर्को कुरो, वेद कतिवटा छन्? हिन्दू धर्ममा वेदको संख्याको वेद
चारवटा।
चार।
चारवटा वेद छन्, चारवटा वेद छन्। यसलाई चारवटा वेद छन्। यो चारवटा वेदलाई यो विष्णु पुराणमा थियो, कति कुन पुराणमा दिएको हो त? विष्णु पुराणमा कसले?
महेश पढाउनुहुन्छ र चाहिँ हाम्रो फर्स्ट पेपर हुन्छ।
मत्स्य अवतार भन्छ यो है,
First paper for all भनेको एनडिएलाई मात्र गरेर हामीले यसरी 3 घन्टाको क्लास अहिले दिइरहेका छौँ।
है
तपाईँ सबैजनालाई 2-2 घन्टाको हुन्छ।
ल
यो अहिले सुपरभाइजरको साथीहरू अहिले क्लास नलिँदा पनि हुन्छ। केही समयपछि हामीले यो सेकेन्ड पेपरको हेर्नै नमिल्ने बनाउँछौँ, मात्र एडमिनिस्ट्रेसन र लेखाको मात्र हुन्छ।
साथीहरू
अहिले चाहिँ हाम्रो सुरुवाती चरण भएर तपाईँहरूले प्रशासनको पनि केही खण्डहरू मिल्न सक्छ। अब यो एनइएलाई हामीले छुट्टै लको लागि पनि हुन्छ, ल एन्ड कन्स्टिट्युसनको लागि पनि हामीले तपाईँहरूलाई क्लास दिन्छौँ, नआत्तिनु होला।
ल
पनि टपिकहरू मिल्ने टपिकहरू गराउँछौँ। र फर्स्ट पेपरको लागि चाहिँ हाम्रो दिपक सरले अहिले पढाउँदै।
ल यहाँ कस्तो छ साथीहरू? यो म अरू क्लासमा त आएको होइन नि,
होइन सर, यहाँ कसले अर्को हेर्दै हुनुहुन्छ क्लास।
होइन सर, कसले रेकर्ड बजाइदिरहनु भएको कि?
त्यही भनेको मलाई त सकै लाग्यो, त्यही भएर यसो त नगरिदिनुहोस्, तपाईँहरूलाई पनि गाह्रो हुन्छ। ल है, म त के भयो भन्छु, म त अरूकै क्लासमा आएँ कि भन्नु सोचिरहेको थिएँ। अब हेरौँ त यो चारवटा वेद, मैले यो भन्नु खोजेको तपाईँले रिफरेन्स लिएर पढ्न सक्यो कि अर्कोलाई सम्झेर अर्को, जस्तै वेदलाई हामीले कसरी सम्झिन्छ भने यो चारवटा वेद भनेको ऋग्वेद हो। सर हामी दिगो विकास पढ्दैछौँ अनि कताको के सम्झेको भन्ने होला, यसरी नै पढ्ने हो जी कि ऋग्वेद, त्यसपछि सामवेद छ, अर्को भनेको यजुर्वेद, अर्को भनेको अथर्ववेद। यो चारवटा वेदलाई नै शिक्षाको प्रतीक भन्छ कि धर्ममा, हिन्दू धर्ममा केलाई भन्छ? शिक्षा है। यसलाई केलाई मान्छ? शिक्षाको प्रतीक मान्छ। यिनीहरू भनेको ज्ञानको, विश्वमा ज्ञान प्रवाह गर्नेको प्रतीक मान्छ यो चारवटा वेदलाई भन्यो भने। हिन्दू धर्ममा चार वेद, चारै वेद के का प्रतीक हुन् त? शिक्षाका हुन्। भनेपछि चौथो लक्ष्य के छ? शिक्षा छ। शिक्षा कस्तो हुनुपर्छ? चौतर्फी हुनुपर्छ। भनेपछि शिक्षा कस्तो हुनुपर्छ साथीहरू? चौतर्फी हुनुपर्छ है। त्यसैले शिक्षा कस्तो हुनुपर्छ त? चौतर्फी हुनुपर्छ भनेर भन्ने। शिक्षा कस्तो हुनुपर्छ? शिक्षा चौतर्फी शिक्षा, शिक्षा चौतर्फी हुनुपर्छ। चौतर्फी भनेको चार, यसरी सम्झिने, चौतर्फी हुनुपर्छ भन्यो भने चौथो लक्ष्य के छ त भन्यो भने के रहेछ चौथो लक्ष्य साथीहरू? यो चौथो लक्ष्य हो। चौथो लक्ष्य के पर्यो त भन्यो भने हाम्रो पर्यो, चौथो लक्ष्य पर्यो हाम्रो शिक्षा भनेर यसरी सम्झिने। कुरो क्लियर छ नि साथीहरू? अब याद हुन्छ यो चौथो लक्ष्य चौतर्फी शिक्षा भनेर भन्नु है। ल अब लक्ष्य नम्बर 5 मा अब भन्नु साथीहरू, लक्ष्य नम्बर 5 मा के होला साथीहरू? लक्ष्य नम्बर 5 मा
लैङ्गिक समानता।
हेलो, हो, लैङ्गिक समानता है।
के त? लैङ्गिक समानता, लैङ्गिक समानता, यसलाई भन्छ जेन्डर इक्वालिटी भन्छ, जेन्डर इक्वालिटी कुरा गर्छ। अब ध्यान दिनु है, लक्ष्य नम्बर कति छ त? 4। इक्वालिटीको कुराहरू गर्छ, ध्यान दिएर हेर्नु। अब यहाँ लक्ष्य नम्बर कति छ? पाँचौँ। पाँचौँको कुरा गरिरहँदाखेरि के गर्दो रहेछ? जेन्डर इक्वालिटीको कुराहरू गर्छ। के को त? जेन्डर इक्वालिटीको कुराहरू गर्छ। एउटा कुरा त्यो सम्झौँ। अब तपाईँको हातमा कतिवटा औँला छन्? हातमा 5वटा औँला छन्। 5वटा औँला समान छन् त? समान छन्? छैनन् भन्यो भने के को कुरा गर्दो रहेछ? समानताको कुरा गर्दो रहेछ। हातको 5वटा औँला समान छन् त साथीहरू? 5 औँला छन्? छैन भनेपछि समानताको कुरा गर्दैछ। ठ्याक्कै त्यसलाई रिफरेन्स दिएर हाम्रो के भयो त? समानता। अब 5वटा औँला अर्को हातको हेरौँ, कति भयो यो दुइटै? 10वटा भयो। 10 भनेको 5 5 10 मिलेर के भयो त? अब भयो समान भयो, समान भयो। अर्थात् तपाईँको अगाडि असमानता थियो, अब असमानता थियो भनेपछि पाँचौँमा असमानता थियो, त्यसैले समानताको कुरा गरिरहेछ, लैङ्गिक समानताको कुरा। 5 भनेको बिजोर भइहाल्यो, यो बीच सबै एउटै खाले औँला छैनन् भन्यो भने समानता, पाँचौँ औँला समानता भन्ने, र अर्को हातको पाँचौँ दुइटैसँग मिल्यो भने अब के हुन्छ त? 10 भयो। 10मा हुन्छ समानताको। अब के भयो त? तपाईँको असमानता थियो नि त अगाडि त, समान थिएनन् 5वटा भने यो सबै मिल्यो भने अब के भयो त? असमानता न्यूनीकरण भयो भन्यो भने 10औं लक्ष्य हुन्छ असमानता न्यूनीकरण। एउटा कुरा त अहिले सम्झिराखौँ, 10औं लक्ष्य के रहेछ साथीहरू? असमानता न्यूनीकरण। यो दुईटा औँला मिल्ने बित्तिकै आफ्नो हात हेर्नुहोस्, टक्क दुईटा हातको औँला मिल्ने बित्तिकै अब असमानता न्यूनीकरण भयो, भयो कि भएन? यसरी भन्यो भने एउटा त व्यवहारमा पनि भयो, अर्को भनेको हाम्रो के त 5 5 10 हुने बित्तिकै पनि असमानता न्यूनीकरण भयो। 5 कहिले पनि बिजोर मिल्दैन नि त, 3 एकातिर 2 एकातिर, त्यसरी पनि बुझ्न सकियो। अर्थात् तपाईँको औँला समान छैनन्, हाम्रा हातका 5 औँला पनि समान छैनन् भने समानताको कुरा चाहिँ पाँचौँ लक्ष्यमा हो भनेर बुझौँ। र 10 भन्ने बित्तिकै अर्को 5 को थप्ने बित्तिकै के भयो त? 5 5 10 भयो। 10औं लक्ष्य के रहेछ? असमानता न्यूनीकरण भनेर सम्झ्यो। कुरो बुझ्नुभयो साथीहरू यसलाई मैले कसरी सम्झिने भन्ने कुरा? समानता न्यूनीकरण। हेलो, ठिक छ?
यस सर, बुझ्छु।
बोल्नुहुन्न फेरि। ल, अर्को कुरो भनेको एउटा त यो कुराबाट भयो, अब एउटा त यसरी बुझ्न सक्यो।
ठिक छ सर, ठिक छ।
अर्को भनेको इक्वालिटीको कुराहरू गर्छ। 10औं लक्ष्यमा पनि तपाईँको के भन्छ भने 10औं लक्ष्य पनि तपाईँको रिड्युस इनइक्वालिटिज भन्छ, रिड्युस इनइक्वालिटिज भन्छ, असमानता न्यूनीकरण भन्छ क्या। आर र तपाईँको रिड्युस इनइक्वालिटिज लेख्दाखेरि के भन्छ? 10औंमा आर आउँछ, त्यसपछि के आउला त? इनइक्वालिटिजको आई आउला। भनेपछि अब यहाँ हेर्नुहोस् है, मैले देखाउन खोजेको यो ई देखाउन खोजेको, ई कतिौँ स्थानमा पर्छ? यो अल्फाबेटमा पाँचौँ स्थानमा पर्छ। कतिमा पर्छ? पाँचौँमा पर्छ। भने पाँचौँमा इनइक्वालिटीको कुरा, इनइक्वालिटी भनेको समानताको कुरा, आन्सर त उसले लेखिदिन्छ नि त, समानताको कुरा है, क्वेसन त उसले दिन्छ। अर्थात् कहिलेकाहीँ भन्ला लैङ्गिक समानता तपाईँको दिगो विकासको कति हो लक्ष्य हो भनेर भन्ला। लैङ्गिक समानता, ए समानता, समानता भनेको त इक्वालिटी हो, इक्वालिटीको ई कति स्थानमा पर्छ? पाँचौँ स्थानमा पर्छ भने पाँचौँ लक्ष्य हो भनेर बुझ्ने कुरो बुझिरहनु भएको छ साथीहरू। यो दोस्रो तरिका हो, ठिक छ?
Yes sir.
ठिक छ सर। ल, यसरी चाहिँ हामीले सम्झिने पाँचौँ लक्ष्य के रहेछ त? लैङ्गिक समानता। के रहेछ? पाँचौँ लक्ष्य रहेछ लैङ्गिक समानता। अब यसलाई रिभर्समा जाउँ, अब हेरौँ यो कुरालाई है, कसरी हेर्ने भने अब यसलाई ठ्याक्कै हामी अपोजिटमा जाउँ। यो कुरा एकैछिन है साथीहरू। ल, अब जस्तै तपाईँले यसबाट रिभर्स र अगाडि जाउँ, यसरी माथितिर पनि जाउँ, अगाडि पनि जाउँ। तपाईँले यदि शिक्षा पायो भने, तपाईँ शिक्षित, तपाईँले कुनै पनि ज्ञान आर्जन गरिरहँदाखेरि तपाईँले सामान्य रूपमा ल लोकसेवाको तयारी गर्नुभन्दा अगाडि तपाईँले के कुरा गर्नुहुन्छ भने म चाहिँ बिरामी नहुँ भनेर तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। किन? तपाईँ बिरामी भयो भने तपाईँले पढ्न सक्नुहुन्न, अर्थात् तपाईँले ज्ञान आर्जन गर्न सक्नुहुन्न, हो कि होइन? त्यही हो। भन्यो भने त्योभन्दा अगाडि त तपाईँले शिक्षा ग्रहण गर्नुभन्दा अगाडि त तपाईँ के हुनु पर्यो? स्वास्थ्य हुनु पर्यो। एउटा कुरा ध्यान दिनुहोस्, कसरी पनि तपाईँलाई म उदाहरण दिन्छु भने कहिलेकाहीँ स्कुलमा तपाईँ गइरहँदाखेरि स्कुलको कुराहरू याद गर्नुहोस्।
तपाईले होमवर्क लेखेन भने, होमवर्क गर्नु भएन भने तपाईहरु के भन्नुहुन्छ? सर मलाई हिजो बिरामी भएको थियो, बिरामी भएको थियो भनेपछि भन्नुको अर्थ तपाईले पढ्न पाउनु भएन। के को कारणले? तपाईले शिक्षा अर्थात् तपाईले पढ्न पाउनु भएन। के त बिरामी भनेपछि तपाईले पढ्न पाउनुहुन्न। के को लागि? यदि तपाई अस्वस्थ भयो भने शिक्षा हुनको लागि, शिक्षा ग्रहण गर्नको लागि त अगाडि के हुनु पर्यो? स्वास्थ्य हुनु पर्यो। भनेपछि शिक्षाभन्दा अगाडि तपाई हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो। यदि तपाई स्वास्थ्य भयो भने मात्र तपाईले शिक्षा ग्रहण गर्न पाउनुहुन्छ। स्वास्थ्यपछि शिक्षा, शिक्षाभन्दा अगाडि स्वास्थ्य। अब तपाई स्वस्थ हुनुको लागि सबैभन्दा पहिले, जस्तै तपाई स्वस्थ हुनुको लागि ध्यान दिनुहोस् है, तपाई स्वस्थ हुनुको लागि अर्थात् तपाई बिरामी विहीन हुनुको लागि त तपाईको खाना के हुनु पर्यो? पौष्टिक हुनु पर्यो, स्वास्थ्य अर्थात् तपाईको सफा हुनु पर्यो, स्वच्छ हुनु पर्यो भन्यो भने त त्यसले हो। त्यो हुनुको लागि त के हुनु पर्यो? होइन त तपाईलाई भोकमरी हुनु भएन। के हुनु भएन साथीहरू? तपाईलाई भोकमरी हुनु भएन, तब पो तपाईले सफा खानुहुन्छ, नत्र भने त पेटै भर्नको लागि त जे पनि खाइन्छ। भनेपछि त्यो स्वास्थ्य हुनुको लागि पनि के खानु पर्यो त? तपाईले भोकमरी हुनु भएन। अब तपाईलाई भोकमरी नहुनुको लागि त तपाईको पहिलो कुरो त गरिबी अन्त्य हुनु पर्यो कि परेन? पर्यो। भोकमरी नहुनुको लागि त सर्वप्रथम तपाईको गरिबी अन्त्य हुनु पर्यो। भनेपछि त यो सबै कुरा एक आपसमा यसरी जोडेको छ हेर्नुहोस्। त्यसपछि हामीले के भन्छौँ त? तपाईँ शिक्षित भयो भने महिला र पुरुष भन्दै भेदभाव गर्नुहुन्छ त? गर्नुहुन्न। यसरी लैङ्गिक समानता तब बेला गर्नुहुन्छ तपाईँले जब महिला र पुरुषको समान अस्तित्व स्वीकार गर्नुहुन्छ, त्यसपछि मात्र तपाईँ के हुनुहुन्छ? तपाईँ शिक्षित भयो भने मात्र तपाईँले के गर्ने हो? लैङ्गिक समानताको कुरा गर्ने हो, अर्थात् महिला र पुरुषको समान हक र अस्तित्वको कुरा गर्नुहुन्छ जब तपाईँ शिक्षित हुनुहुन्छ भन्यो भने। यसरी एकपछि अर्को कुरालाई हामीले बेन्ड गर्न सक्छौँ। कुरो बुझिरहनु भएको छ साथीहरू? केही सजिलो भयो?
यस सर, सजिलो भयो।
भयो सर, भयो।
यसपछि गुड। अब त्यसपछि जाउँ हामी है, अब त्यसपछि हामी जाउँ लक्ष्य नम्बर कति त भनिरहँदाखेरि लक्ष्य नम्बर जाउँ छैटौँ है, लक्ष्य नम्बर 6। ल लक्ष्य नम्बर 6 छ। लक्ष्य नम्बर छैटौँमा के छ साथीहरू? ल भन्नुहोस् त, तपाईँलाई थाहा छ भने के होला साथीहरू?
सरसफाइ सर।
हो, स्वच्छ पानी, स्वच्छ पानी र सरसफाइ। स्वच्छ पानी र के छ त? सरसफाइ। क्लिन वाटर एन्ड सेनिटेसन भनेर भन्छ। के भन्छ यसलाई? क्लिन वाटर एन्ड सेनिटेसन है, यसलाई भन्छ clean water and sanitation, sanitation, clean water and sanitation. अब यसलाई कसरी सम्झिने? अब यसलाई सम्झिँदाखेरि म थोरै तपाईँलाई यहाँ फिजिकलमा भए पनि देखाउनुहुन्थ्यो, अलिकता मैले चित्रात्मक रूपमै देखाउने प्रयास गर्छु। क्लिन वाटर मानौँ, यो एउटा गिलास छ, यो गिलासमा पानी भरेको छ मानौँ, यहाँ पानी छ, यो पानी तपाईले पिउनको लागि योग्य कति बेला हुन्छ साथीहरू? जब स्वच्छ छ। जब यो पानी स्वच्छ छ तब तपाईले के गर्नुहुन्छ? पिउनुहुन्छ। पानी पिउनको लागि कस्तो हुनु पर्यो? स्वच्छ हुनु पर्यो। एउटा कुरा स्वच्छ, हेर्नुहोस् है साथीहरू, स्वच्छ छ छ, हेर्नुहोस् छ स्वच्छ, यी उच्चारण गरिरहेको छ है, मैले यहाँ राइमिङ मेथड भन्दैछु। छ स्वच्छ, स्वच्छ के त? पानी। तपाईले पानी पिउनको लागि सबभन्दा अगाडि के हुनु पर्यो? त्यो पानी स्वच्छ हुनु पर्यो। ध्यान दिएर हेर्ने। अब तपाईको यो पानी तपाईले के को लागि पनि प्रयोग गर्नुहुन्छ भने, जस्तै तपाईको यहाँ कुनै फोहोर लागेको छ एउटा टेबलमा भने, तपाईको पाइन्टमा फोहोर लागेको छ भने यसले तपाईले यो पानीले के गर्नुहुन्छ? सफा गर्नुहुन्छ। के गर्नुहुन्छ? सफा गर्नुहुन्छ। भन्यो भने स्वच्छ पानी र सरसफाइ। पानी बिना नुहाइन्छ साथीहरू? सम्भव छ पानी बिना? सकिन्छ त? ल भन्नुहोस् त। हो, भन्यो भने स्वच्छ पानी र सरसफाइ। पानी के हुनु पर्यो? खानको लागि पानी भनेको छ स्वच्छ। छैटौँ लक्ष्यको राइमिङ मेथड गर्ने, छ छ स्वच्छ पानी, छ स्वच्छ स्वच्छ पानी, र त्यो पानी के को लागि प्रयोग हुन्छ? सरसफाइको लागि। एउटा त खानको लागि भयो, अर्को भनेको सरसफाइको लागि भनेर यसरी सम्झिने। स्वच्छ पानी र सरसफाई भनेर सम्झिनुहोस्। कुरो क्लियर छ? ल, लक्ष्य नम्बर 7 मा जाउँ। लक्ष्य नम्बर 7 मा ल भन्नुहोस् साथीहरू, लक्ष्य नम्बर 7 कुन हो? लक्ष्य नम्बर 7 के होला साथीहरू? अब मलाई भन्नुहोस् त, लक्ष्य नम्बर 7 के हो साथीहरू? यो पानीबाट के निकालिन्छ साथीहरू? विद्युत निकालिन्छ। तपाईँ विद्युतमै तयारी गर्दै हो, गुड।
ऊर्जाको सहज ऊर्जाको पहुँच।
पानीबाट हामीले विद्युत निकाल्छौँ। विद्युत आफैमा के हो त? ऊर्जा हो। विद्युत आफैमा के हो त? ऊर्जा हो, इनर्जी हो। विद्युत के हो साथीहरू? ऊर्जा हो। र यो ऊर्जा कस्तो हुनुपर्छ साथीहरू? ल भन्नुहोस् त, यो इनर्जी कस्तो हुनुपर्छ भन्नुहोस् त?
क्लिन।
कस्तो हुनुपर्छ? यो हो क्लिन त क्लिन छ। यो ऊर्जाको तपाईँलाई यदि 100 युनिट तपाईँको 100 रुपियाँ पर युनिट भन्यो भने तपाईँले किन्न सक्नुहुन्छ? यो तपाईँले प्रयोग गर्न हाम्रो साध्यको
सुलभ खालको हुनु पर्यो, सहुलियत।
हो। यो ऊर्जा पानीबाट विद्युत उत्पादन गरिन्छ।
एफोर्ड।
त्यो विद्युत भनेको ऊर्जा हो। ऊर्जा कस्तो हुनु पर्यो त? सस्तो हुनु पर्यो, अर्थात् हामीले एफोर्ड गर्न खाले हुनु पर्यो, अर्थात् तपाईँको धान्न सक्ने हुनु पर्यो। जस्तै एक युनिटको 100 भइदियो भने त गाह्रो भयो कि भएन? भयो नि। भनेपछि त त्यो ऊर्जा कस्तो हुनु पर्यो भने त्यो ऊर्जा हुनु पर्यो धान्न सकिने ऊर्जा हुनु पर्यो है। यो हामीले सक्छौँ त? सक्दैनौँ। भनेपछि कस्तो हुनु पर्यो भने युनिट हुनु, अर्थात् ऊर्जा त ऊर्जा, तर कस्तो ऊर्जा भन्यो भने धान्न सकिने ऊर्जा है। कस्तो ऊर्जा त? धान्न सकिने ऊर्जा भनेर भन्ने, खर्चले धान्न सकिने ऊर्जा लेख्दा पनि हुन्छ। मैले के मात्र लेखेँ भने धान्न सकिने ऊर्जा, धान्न सकिने ऊर्जा। यो पानीबाटै निकालिन्छ नि ऊर्जा, होइन? ऊर्जा म स्वच्छ पनि लेख्थेँ है साथीहरू, यसलाई भन्छ एफोर्डेबल एन्ड क्लिन इनर्जी भनेर भन्छ। अब मैले स्वच्छ दुईचोटि किन लेखेन भने एउटा स्वच्छ कुरा यहाँ गरेँ तपाईँलाई झुक्किनुहुन्छ कि भनेर नलेखे हो। यति लेख्दा पनि फरक पर्दैन।
अनमोल,
खर्चले धान्न सकिने ऊर्जा, यसलाई भन्छ एफोर्डेबल।
अनमोल। यहाँ।
हल्ला नगरिदिनु हौ साथीहरू। हजुर,
यसलाई चाहिँ सबैको लागि आधुनिक ऊर्जाको पहुँच पनि लेख्न मिल्छ होला कि भनेर चाहिँ।
हुन्छ, लेख्न मिल्यो नि। ऊर्जाको पहुँच पनि भन्छ, तर खर्चले धान्न सकिने ऊर्जा, किनकि एफोर्डेबल एन्ड क्लिन इनर्जी भनेर भन्दै छ। लेख्दाखेरि नै यो तपाईँको युएनको अर्थात् तपाईँको जुन सस्टेनेबल डेभलपमेन्टको जुन पेजहरूमा, सर पेज भन्छु, वेबसाइटहरूमा राखेको कुरा यही नै हो। त्यसैले गर्दा जसरी लेख्दा पनि हुन्छ, अर्थ बल्क लाग्नु भएन। Sustainable and clean energy, sorry affordable and clean energy भनेर भन्छ साथमा ऊर्जा। अब ऊर्जाबाट हामीले के निकाल्यौँ त? सरी, पानीबाट विद्युत, विद्युत भनेको ऊर्जा हो। ऊर्जा हामीले उत्पादन गरिसकेपछि यो ऊर्जालाई के गर्छौँ साथीहरू? यो ऊर्जालाई त हामी के गर्छौँ त? हामीले यो ऊर्जालाई त के गर्छौँ? आय आर्जनको लागि प्रयोग गर्छौँ। यो ऊर्जा हामीले बिक्री गर्छौँ। जस्तै बङ्गलादेशसँग अहिले भारतसँग हामीले बिक्री गरिरहेछौँ भने यो ऊर्जा हामी बिक्री गर्छौँ भनेपछि त्यो बिक्री गरिसक्यो भने देशले के गर्छ त? आर्थिक आय आर्जनको एउटा स्रोत बन्न पुग्छ र त्यसपछि आर्थिक विकासमा मद्दत गर्छ। एउटा कुरा त यो भयो। एउटा त आठमा आउनेवाला ऊर्जा के छ त? एउटा त आयो आर्थिक विकास आयो। त्योभन्दा अगाडि अर्को कुरा छ लक्ष्य नम्बर 8मा। त्योभन्दा अगाडि छ अर्को कुरा लक्ष्य नम्बर 8मा के हो त साथीहरू? योभन्दा अगाडि लेख्नुपर्ने चिज मैले भन्नुहोस् त, कसैले भन्नुहुन्छ? मर्यादित काम र आर्थिक विकास, अर्थात् आर्थिक वृद्धि पनि लेख्ला फरक पर्दैन। मर्यादित काम र आर्थिक विकास, यसलाई भन्छ decent work and economic growth भनेर भन्छ है। Decent work and economic growth है। अब यो कसरी सम्झिने? एउटा कुरा त आइसक्यो, एउटा कुरा के आइसक्यो? पानी, पानीबाट विद्युत, विद्युत भनेको ऊर्जा, ऊर्जाबाट आर्थिक विकास। एउटा त आर्थिक विकास आयो। त्यो मर्यादित काम पनि दियो भने के गर्ने? त्यसपछि त सम्झिनु पर्यो। भन्यो भने यो मर्यादित कामको कुरा थोरै म तपाईँलाई सम्झाउँछु। काम, श्रम दिवस थाहा छ साथीहरू तपाईँहरूलाई? श्रम दिवस
Yes sir.
थाहा छ छैन भन्नुहोस् त?
अप्रिल फर्स्ट हो।
हो, मे 1 मा मनाइन्छ है।
हजुर।
कहिले मनाइन्छ? मे 1 मा श्रम दिवस मनाइन्छ। त्यो श्रम दिवसको पहिलो नारा थियो, पहिलो नारा थियो 8 घण्टा काम, 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन। सुन्नु भएको छ यो? कहीँ कहीँ सुन्नुभयो होला। 8 घण्टा काम, 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जन। यो सुन्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त? कहीँ कहीँ ड्युटी कति भन्यो भने 8 घण्टा गर्नुपर्छ भन्छ। ओभर टाइमको कुरा गरेको छैन है, फेरि सरकारी ड्युटीको कुराहरू, अन्य तपाईँहरूको आधिकारिक कुनै पनि कम्पनीसँग कति घन्टा? 8 घन्टा हो भन्छ नर्मल्ली। सुन्नुभयो अहिले यो कुरा त? भन्यो भने मैले तपाईँलाई जोड्न सकेको यो कामलाई मैले श्रम दिवससँग जोड्न खोजेको हो क्या। यो मर्यादित, यो लक्ष्य नम्बर 8लाई केसँग जोड्न खोजेको? यो 8 श्रम दिवससँग जोड्न खोजेको भन्यो भने कामको कुरा गर्यो भने अर्थात् लक्ष्य नम्बर
हँ? लिङ्क होइन, लिङ्कै पठाउनु।
8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन। मैले भन्न खोजेको
यो त अनलाइन क्लास काले पढाउनु के हो?
के भइरहेछ साथीहरू यस्तो? ल झ्याप्प अनलाइन हल्ला गर्न आउनुहुन्छ अनि जानुहुन्छ। ल हेर्नुहोस् त, यो कुरो बुझिरहनु भएको छ साथीहरू तपाईँले मैले भन्नु खोजेको? यो श्रम दिवस भनेको कामसँग सम्बन्धित छ। यो 8 लक्ष्य नम्बर 8 भन्ने बित्तिकै 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन सम्झिने। त्यो सम्झिने बित्तिकै के हो त भने श्रम दिवसको पहिलो नारा हो भन्ने कुरो नि बुझियो। र केसँग सम्बन्धित छ त? यो कामसँग सम्बन्धित छ। यो केसँग सम्बन्धित छ? 8 घन्टा काम, 8 घन्टा आराम, कामसँग, मजदुरहरूसँग सम्बन्धित छ भने केसँग? मजदुरहरूसँग, मजदुर भनेपछि यो मर्यादित काम साथीहरू, मर्यादित काम भन्यो भने 8 घन्टा काम, 8 घन्टा आराम भन्नेसँग काम, 8 घन्टा काम, 8 घन्टा आराम, मजदुर। आठौँ लक्ष्य भन्यो भने के त? मर्यादित काम। के सम्झिने? मर्यादित काम। अब तपाईँको एउटा त ऊर्जाबाट तपाईँले आर्थिक विकासको एउटा पाटो भयो, तपाईँको बिक्री गरेर ऊर्जा गर्यौँ। अर्को भनेको तपाईँले काम गर्ने बित्तिकै पैसो आउँछ कि आउँदैन? पैसो आर्जन गर्नुहुन्छ। त्यो पैसो आर्जन गर्नु भनेको तपाईँको आर्थिक विकासको बाटो भयो कि भएन? खोल्यो कि खोलेन? खोल्यो। यसरी पनि हामीले बुझ्न सक्छौँ। लक्ष्य नम्बर 8 मर्यादित काम र आर्थिक विकास भनेर सम्झिने। अब लक्ष्य नम्बर 9, लक्ष्य नम्बर 9 भन्नुहोस् त साथीहरू, लक्ष्य नम्बर 9 के हो?
Industry sir, innovation and infrastructure.
नवीन, नवीनता भन्छ, नवीन प्रवर्तक पनि भन्छ, फरक पर्दैन। मैले नवीनता लेखेँ, नवीनतालाई नवप्रवर्तक पनि भन्ला, नवप्रवर्तक। मैले दुईटा वर्ड लेखेँ, एउटै लेख्ला नेपालीमा लेख्दाखेरि है, है कहीँ खोज पनि लेख्ला, फरक पर्दैन, इनोभेसन भन्ला। अनि उद्योग र पूर्वाधार, उद्योग र पूर्वाधार, ध्यान दिनुहोस्। 9 नवीन, लक्ष्य नम्बर 9 नवीन है, यसरी हेर्नुहोस्। अब ओड लक्ष्य नम्बर 9, 9 के त? नवीन, नवीन, 9 नवीन भनेर सम्झिने। नवीनता भनेको चाहिँ इनोभेसन भइहाल्यो। नवीनता भनेको के हो त? इनोभेसन, अर्थात् अनि उद्योग भयो र पूर्वाधार। एउटा त यसरी बुझ्नु होइन, 9 नवीन, नवीन प्रवर्तक अर्थात् नवप्रवर्तक, नयाँ खोज, जे भने नि एउटै हो, लक्ष्य नम्बर 9। अब त्यसपछि अर्को तरिका भनेको 9, 9 9 स्थानमा अल्फाबेट कुन पर्छ साथीहरू? ABCDEFGHI। कुन पर्छ साथीहरू? आई पर्छ। कुन पर्छ? आई पर्छ। कुरो बुझिरहनु भएको छ साथीहरू? यो 9 लेटरमा के पर्छ? 9 स्थानमा के पर्छ? आई पर्छ। आई भनेको के त? 3 आई। कतिवटा आई? 3वटा I, 3 I. हेर्नुहोस् है, 3 आई, ध्यान दिनुभएको छ? 3 I, 3 I. आईबाट इनोभेसन, इनोभेसन है, एउटा के छ त? इनोभेसन। अर्को आईबाट हेर्नुहोस् है, अर्को आईबाट इन्डस्ट्री। इनोभेसन पछि के रहेछ साथीहरू? Industry, industry. अनि अर्को आईबाट के त भन्यो भने तपाईँको कुन रहेछ? इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चर है, तपाईँको इन्फ्रास्ट्रक्चर। I I I यसरी सम्झिने, इन्फ्रास्ट्रक्चर, 3वटा आई। कुरो बुझ्नुभयो नि साथीहरू? अब यदि तपाईँलाई 9 लक्ष्य कुन हो भन्यो भने अब पनि मिस्टेक भयो भने अब चाहिँ गाह्रो हुन्छ साथीहरू, यति गर्दा पनि गाह्रो भयो भन्दा गाह्रो हुन्छ। फेरि 9 लक्ष्य 9 नवीन, नवीनता, उद्योग र पूर्वाधार भन्दा हुन्छ, एउटा त त्यो भइहाल्यो हाम्रो राइमिङ मेथड। अर्को भनेको प्लेसमेन्ट। 9 स्थानमा अल्फाबेटको आई अक्षर पर्छ, आईबाट इन्डस्ट्री, आईबाट इनोभेसन, आईबाट इन्फ्रास्ट्रक्चर, अर्थात् 3I। कुरो क्लियर छ साथीहरू? लक्ष्य नम्बर 9 निदाउनु भयो क्या साथीहरू? लक्ष्य नम्बर 10, ल भन्नुहोस् लक्ष्य नम्बर 10 कुन हो? मैले अघि नै पनि भनिसकेँ। 10, लक्ष्य number 10 मैले यसको कुन हो त?
Reduce inequality, असमानताको अन्त्य।
असमानताको, असमानता अन्त्य होइन, न्यूनीकरण चाहिँ हो। यो अन्त्य हुँदैन कहिले पनि असमानता, न्यूनीकरण मात्र हुने। भ्रष्टाचार पनि न्यूनीकरण मात्र हो है। भ्रष्टाचार है, असमानता जस्ता कुराहरू अन्त्य हुँदैनन्, न्यूनीकरण हुन्छन्। न्यूनीकरण है, के भन्छ यसलाई? रिड्युस इनइक्वालिटिज। यसलाई के भनिन्छ? Reduce inequality, reduce inequalities, reduce inequalities भनेर भन्नु। अब दसौँमा के रहेछ? अघि नै अरू सिकाइसकेको छु मैले। पाँचौँमा के थियो साथीहरू? पाँचौँमा भन्नुहोस् त, पाँचवटा हातहरूको औँलाहरू बिच बराबर छन् त? छैनन् भने लैङ्गिक समानता। के थियो यहाँ? लैङ्गिक समानता। समानता भनेको के हो त? इक्वालिटी। इक्वालिटी हो। इक्वालिटी ई भनेको कति अक्षर हो? पाँचौँ अक्षर हो। समानता भन्ने बित्तिकै के बुझ्ने? पाँचौँ लक्ष्य। इनइक्वालिटिज भनेर भन्छ, के भन्छ? रिड्युस इनइक्वालिटिज भनेर भन्छ। अब यसमा चाहिँ ठ्याक्कै मिल्दैन, आई चाहिँ 9मा पर्छ उताको है, त्यसैले त्यो मिल्ने कुरो त भएन। तर हामी के भन्छौँ भने यसको ठ्याक्कै उल्टो, मैले अघि हात भने 10 औँला मिल्ने बित्तिकै समान कुरा हुने भयो, अलिकता न्यूनीकरण भयो, असमानता न्यूनीकरण भयो भनेर बुझ्ने। अर्को भनेको चाहिँ उच्चारण, यसलाई भन्छौँ दश भन्छौँ, यसलाई भन्छौँ अस। दश अस यसरी याद गर्ने, दश लक्ष्य दश असमानता, अस दश अस भनेर सम्झिने असमानता। अब त्यो तपाईँको लक्ष्य नम्बर 12, सरी लक्ष्य नम्बर 11, लक्ष्य नम्बर 11 के होला साथीहरू? लक्ष्य नम्बर 11 भन्नुहोस् त, लक्ष्य नम्बर 11 के हो? दिगो
दिगो सहर र
दिगो सहर र समुदाय,
समुदाय।
दिगो सहर र समुदाय, यसलाई भन्छ sustainable cities and communities, sustainable cities and communities, communities, sustainable cities and communities. अब 11औं लक्ष्य सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज नै हो भनेर सम्झिने के त भनिरहँदाखेरि कसरी सम्झिन सके होला साथीहरू? ल थोरै सोच्नुहोस्, म एकैछिनमा आएँ है साथीहरू। ठिक, ल भयो साथीहरू, के होला यसको लागि भन्नुहोस् त? हेलो, ल केही आयो भन्नुहोस् त माइन्डमा? कति रहेछ? 11औं लक्ष्य। अब 11औं लक्ष्यको लागि मैले थोरै चित्रात्मक बनाउँछु यसरी।
11 हेर्नुहोस्, यो कति भयो? 11 भयो नि, 11 भयो नि साथीहरू। हेर्नुहोस्, सिटीमा सहरमा घर कस्ता हुन्छन्? ठ्याक्कै 11 जस्ता हुँदैनन्, एक एक गरे जस्तो। ठ्याक्कै हेर्नुहोस्, यी हेर्नुहोस्, यो भन्यो भने हेर्दाखेरि के छ त? 11 लेखिरहँदाखेरि कस्तो देखिन्छ त? सहर जस्तो देखिन्छ। यो त सहरका के त बिल्डिङ जस्तो देखिन्छ। यदि सहर भन्ने बित्तिकै के भन्ने त? 11 लक्ष्य भनेर भन्ने। यदि दिगो सहर र समुदायको कुरा गर्छ भने 11 लक्ष्यकै भनेर सम्झिने। कुरो बुझिन्छ साथीहरू? हेलो, सुनिरहनु भएको छ नि साथीहरू सबैजनाले?
सर।
ल है, ल तपाईँहरू बोल्नै भएन, म त के भयो भनेको, म बाहिरदेखि आएँ नि त भर्खरै।
सुनिरहेको छु सर।
अब हेर्नुहोस् त, लक्ष्य नम्बर 1, लक्ष्य नम्बर 12। ल भन्नुहोस्, 12 लक्ष्य नम्बर के होला? भन्नुहोस् त, लक्ष्य नम्बर 12 के होला साथीहरू? लक्ष्य नम्बर 12।
जलवायु परिवर्तन।
ओ यस्तै हुन्छ बिग्रियो। जलवायु परिवर्तन होला त? नहोला। ल, जलवायु परिवर्तन होइन। अरू कसले भन्नुहुन्छ साथीहरू भन्नुहोस् त?
सर सर त्यो उत्पादन र उपभोक्ता हो सर।
गुड, राम्रो हो, उत्पादन र उपभोग कसरी सम्झिने त भन्ने कुरा भयो। अब थोरै म तपाईँहरूलाई भूमिका पार्छु यसमा, थोरै कुरा कसरी यसलाई सम्झिने। 12औं लक्ष्य भन्ने बित्तिकै ट्याक्कै तपाईँको दिमागमा ठ्याक्कै उत्पादन र उपभोग कसरी आओस् भने पहिलो कुरो भनेको 12औं लक्ष्य, एउटा त 12औं लक्ष्य, म दुईटा तरिका भन्छु, दुईटै तरिका हेर्नु। अब तपाईँको 12 कट्यो मानौ, कुनै पनि विद्यार्थीको मानौ, तपाईँ त अहिले 12 भन्दा पनि अगाडि हुनुहुन्छ, त्यसमा कुनै उ छैन। तर हेर्नुहोस्, 12 कट्ने बित्तिकै प्राय जस्तो तपाईँ के गर्नुहुन्छ, कलेज पढ्न जानुहुन्छ मानौ। कलेज पढ्न जाने बित्तिकै तपाईँको अब के गरिन्छ, बाहिर जाने बित्तिकै ब्याचलर जानुहुन्छ। ब्याचलर पढ्दाखेरि आफै पढ आफै पढ आफै कमा भन्छन्। अब के भन्न थाल्छन्? आफै पढ आफै कमा। अहिले पनि हेर्नु न, यहाँनिरको साथीहरू जति पढ्न आउँदैन, चौथो पाँचौँ भने +2 गरेर आउनुहोस्, या तपाईँको त्यही लेभल डिप्लोमा गरेर आउनु भएको छ। किन त? अब भयो, तँलाई 12सम्म पढाए, अब आफै कमा आफै पढ भन्छन्। भन्यो भने 12 कट्ने बित्तिकै तपाईँको 12 कट्ने बित्तिकै त के हुनु पर्दो रहेछ? जिम्मेवारी पनि बढ्दो रहेछ। के बढ्दो रहेछ? तपाईँको जिम्मेवारी बढ्दो रहेछ। 12 कट्ने बित्तिकै तपाईँको के बढ्यो त? जिम्मेवारी बढ्यो। अनि जिम्मेवारी बढ्ने बित्तिकै तपाईँले जति कमाउनुहुन्छ नि आफैले कमाएको पैसा त अब के गर्नुपर्छ भने चाहिँ तपाईँले उपभोग गर्नुहुन्छ नि। तपाईँको खल्टीमा 1000 रुपियाँ छ भने तपाईँले 1 किलोमिटर हिँडेर कुनै ठाउँ जानुहुन्छ भने गाडी चढ्नुहुन्न, अब गाडी चढ्नुहुन्न। भनेपछि तपाईँले त्यो 1000 रुपियाँको कुरा तपाईँले कसरी उपयोग गर्नुहुन्छ भने तपाईँको जिम्मेवारीपूर्ण उपयोग गर्नुहुन्छ क्या। एउटा कस्तो भनेको आफ्नो उत्पादन कति भइरहेको छ, तपाईँको इन्कम कति भइरहेछ, त्यही अनुसारको तपाईँले उपभोग गर्नुहुन्छ भन्नुपर्दा जिम्मेवारी बढ्यो नि त अब त। भन्यो भने 12 कट्ने बित्तिकै तपाईँको के हो त, +2 गर्ने बित्तिकै अर्थात् 12 कट्ने बित्तिकै, त्योभन्दा अगाडि त बुवा आमाको पैसाले हामी पढिरहेको हुन्छ, टेन्सनै भएन त्यति बेलासम्म, केही भन्दैनन्, 12 कट्टा +2 गर, अब त्यसरी जे हुन्छ। अब कट्ने बित्तिकै के भन्छन् त, आफै पढ आफै गर भनेर भन्न थाल्छन्। त्यो भनेको त के हो त, जिम्मेवारी बढ्नु। 12 कट्ने बित्तिकै के भयो त भन्दाखेरि जिम्मेवारी बढ्यो भनेर भन्ने एउटा कुरा त भयो, जिम्मेवार बढ्यो, 12 जिम्मेवार। अब ठ्याक्कै हेर्नुहोस्, अब अर्को भनेको तरिका भनेको यो 12लाई उच्चारण गर्ने, 12 12 जिम्मेवार भनेको राइमिङ मिलिरहेको छ कि ठ्याक्कै 12 जिम्मेवार भन्यो भने 12 जिम्मेवार अर्थात् जिम्मेवार पूर्ण लेख्ने साथीहरू, जिम्मेवार पूर्ण उपभोग र उत्पादन भनेर भन्ने। के भन्ने? जिम्मेवार पूर्ण उपभोग र उत्पादन। एउटा त यो 12 यो जिम्मेवार बाट राइमिङ भयो। अर्को भनेको चाहिँ 12 कक्षा कट्ने पढ्ने बित्तिकै हाम्रो के बढ्छ त, जिम्मेवारी बढ्छ र जिम्मेवारी बढ्ने बित्तिकै हामीले उपभोग पनि हामी के गर्छौँ, जिम्मेवारी पूर्ण गर्छौँ र जसरी उत्पादन हुन्छ त्यही अनुसारको हाम्रो उपभोग र उत्पादन हुन्छ भनेर सम्झिने। 12 जिम्मे 12 भनेर सम्झिने। क्लियर छ साथीहरू यहाँसम्म? अब आयो 13 लक्ष्य, अब आयो लक्ष्य नम्बर 13, लक्ष्य नम्बर 13, लक्ष्य नम्बर
सर यसलाई इङ्ग्लिसमा के भन्छन्?
ओ इङ्ग्लिसमा चाहिँ तपाईँको ल लेख्नुहोस्, इङ्ग्लिसमा पनि तपाईँहरूको रेस्पोन्सिबल रेस्पोन्सिबल के त? जिम्मेवार भनेको के त? रेस्पोन्सिबल कन्जप्सन तपाईँको के त? Consumption and production, and production, responsible consumption and के भन्छ? प्रोडक्सन भनेर भन्छ। कन्जप्सन भनेको के हो त? कन्ज्युम गर्नु भन्छ नि, कन्ज्युमर कहिलेकाहीँ होइन,
उपभोक्ता।
ठिक छ साथीहरू, उपभोक्ता होइन। उपभोग भनेको उपभोग गर्नेलाई के भन्ने? उपभोक्ता, कन्ज्युमर भन्छ नि, कन्ज्युम गर्ने कन्जप्सन। रेस्पोन्सिबल भनेको उत्तरदायी अर्थात् तपाईँको जिम्मेवार। प्रोडक्सन भनेको त तपाईँहरूलाई थाहा छँदैछ, मैले त्यति भनिरहनु पर्ने कुरा छैन। ल, लक्ष्य नम्बर 15 सँगै लेख्नुहोस् यो कुरा चाहिँ, यो तीनवटा लक्ष्य चाहिँ सँगै लेख्नुहोस्। किन लेख्नुहोस्? यसको पनि कारण छ। लक्ष्य नम्बर 14 मैले अघि नै भनिसकेँ, यो जसरी पनि याद गर्नै पर्ने लक्ष्य हो। लक्ष्य नम्बर 14 के हो साथीहरू भन्नुहोस् त?
त्यो त नेपालसँग सम्बन्धितै छैन होइन र? समुद्रिक संरक्षण कि के थियो त्यस्तै?
जलमुनिको जीवन है, अर्थात् समुद्रको जैविक विविधता संरक्षण भनेर भन्छ है। के भन्छ? सामुद्रिक जैविक विविधताको संरक्षण भन्छ। अर्थात् यसलाई के पनि भन्छ भने तपाईँको के त भन्दाखेरिमा यसलाई चाहिँ जलमुनिको जीवन पनि भनिन्छ, लाइफ बिलो वाटर। यो त याद गर्नै पर्ने कुरा हो। जलमुनिको जीवन, जलमुनिको जीवन अर्थात् लाइफ बिलो वाटर, यसलाई भन्छ लाइफ बिलो वाटर। अर्थात् यसलाई कहिलेकाहीँ के भन्ला भने जल अर्थात् तपाईँको जैविक जलमुनिको अर्थात् जलमुनिको जैविक विविधता संरक्षण भनेर पनि भन्ला। एउटै कुरा हो, कुरो फरक लाग्दैन। के भन्न सक्छ यसलाई? तपाईँको जल अर्थात् जल भनेको समुद्र, कहिलेकाहीँ यसलाई सामुद्रिक स्रोतको संरक्षण होइन, यही कुरालाई सामुद्रिक, ल मानव समुद्रसँगै जोडौँ न, जल भन्ने बित्तिकै फेरि कन्फ्युज होला। सामुद्रिक विविधताको संरक्षण भन्छ, अर्थात् सामुद्रिक जैविक विविधताको संरक्षण अर्थात् सामुद्रिक स्रोतको संरक्षण, जे भने पनि यो कुराहरू सम्झिने है। यो के हो त? जलमुनिको जीवन। नेपालमा समुद्र छैन, त्यसैले नेपालमा यो केही छैन, नेपालको वस्तुस्थितिसँग यो केही रहेको छैन अथवा सान्दर्भिक रहेको छैन भन्ने कुरा यो सम्झिनु पर्यो। एउटा कुरा त यो भयो जलमुनिको जीवन। अब 15 भनेको जमिन माथिको जीवन, भूस्थलको जीवन भनेर भन्छ, जमिन माथिको जीवन। म यसलाई जमिनलाई भूलाई भूस्थल भन्छ। भूस्थल भनेको भू भनेको के हो त? जमिन हो। म जमिन लेख्छु है, फरक पर्छ त साथीहरू? पर्दैन नि। जमिन माथिको जीवन, यसलाई भन्छ लाइफ अन ल्यान्ड भन्छ, लाइफ अन ल्यान्ड है। के त? लाइफ अन ल्यान्ड अर्थात् जमिन माथिको जीवन। यसलाई कहीँ कहीँ तपाईँलाई के पनि लेखिदेला भने यही कुरालाई तपाईँलाई अलिक फरक ढङ्गबाट देला, भूस्थलको जैविक संरक्षण भन्ला, भू प्रकृतिको जैविक संरक्षण है, यसरी भन्ला, भूस्थलको जैविक संरक्षण, जैविक विविधता संरक्षण, संरक्षण जे भन्नुहोस् कुरोकानी एउटै हो। यति भन्नुहोस्, भू भन्ने बित्तिकै 15औं लक्ष्य हो, जमिन भन्ने बित्तिकै 15औं लक्ष्य हो भनेर भन्नुहोस्। लाइफ अन ल्यान्ड भन्छ, जीवन जमिन माथिको जीवन भनेर भन्छ। अब ध्यान दिने, अब अर्को भनेको 13, यो दुईटा त अब याद हुने भयो, 14 याद हुने बित्तिकै 15 याद भइहाल्छ। अब अर्को भनेको चाहिँ कुन लक्ष्य त? 13औं लक्ष्य कुन हो सर भन्ने होला। 13औं लक्ष्य भनेको जलवायु परिवर्तन सम्बन्धी कार्य, जलवायु परिवर्तन सम्बन्धी कार्य, सम्बन्धी कार्य, यसलाई भन्छ क्लाइमेट एक्सन भन्छ। यसलाई के भन्छ? क्लाइमेट एक्सन है, क्लाइमेट एक्सन भनेर भन्छ। क्लाइमेट एक्सन, ध्यान दिनुहोस् साथीहरू, क्लाइमेट एक्सन। ठिक छ साथीहरू।
यसलाई कहिलेकाहीँ के भनिदिन सक्छ भने जलवायु परिवर्तन मात्रै पनि भनिदिन सक्छ। यसलाई के मात्र भनिदिएला? जलवायु परिवर्तन मात्रै पनि भनिदिएला। अब यो तिनैवटालाई मैले एकैचोटि लेख्नुको कारण के होला? यहाँ केही कमन चिज देख्नुभयो साथीहरू? केही सबै कुराहरू केही देख्नु भएको भएन? केही कुराहरू भन्नुहोस् त,
अँ, देखियो।
सबै जजबाट आइरहेको छ।
केही कुराहरू देख। हो, गुड। यस तिनैवटा कुरा जबाटै आएको छ। जल जल ज भन्यो भने तिनैवटा कुरा त एउटा जबाट सुरु हो है। जल मुनिको जीवन, जलवायु, जमिन, तिनैवटा कुरा यसरी सुरु भएको छ। अब जलवायु भन्यो भने यहाँ यो सुरुमा के रहेछ? वायु रहेछ। यो जलमुनि भनेको यो पानी हो, यो जमिन भनेको त जमिन। यो भनेको कस्तो भयो त साथीहरू भने यसलाई अब लेख्दाखेरि हावा पानी, यो भनेको 13 भनेको हावा, 14 भनेको पानी र 15 भनेको के भयो त?
पानी जमिन।
जमिन भयो। अब बुझ्नुभयो नि साथीहरू मैले किन लेखेको रहेछु यसरी भने कुरो बुझ्नुभयो नि? हावा भन्ने पनि जलवायु परिवर्तन सम्झिने, पानी भन्यो भने पानी मुनिको जीवन, जमिन भन्यो भने जमिन माथिको जीवन भनेर सम्झिने। हावा पानी जमिन भनेर 13, 14, 15 यसरी सकायौँ। कुरो बुझिरहनु भएको छ? अब यसरी हेरौँ। अब आयो 16औं लक्ष्य, लक्ष्य नम्बर 16, लक्ष्य नम्बर 16, लक्ष्य नम्बर 16 के हो साथीहरू भन्नुहोस् त? लक्ष्य नम्बर 16 हो 16 शान्ति। यसरी लेख्नु, 16 शान्ति। एउटा त आयो शान्ति, 16 भन्ने बित्तिकै शान्ति, 16 वर्षकी शान्ति अर्थात् 16 शान्ति, 16 शान्ति के भन्ने? 16 शान्ति। शान्ति मात्र भएर भएन, न्याय, शान्ति, न्याय र सुदृढ संस्थान। सुदृढ भनेको बलियो, सुदृढ संस्थान। संस्थान भनेको के हो साथीहरू भन्नुहोस् त नेपालीमा, इङ्ग्लिसमा इन्स्टिट्युसन है, इन्स्टिट्युट भन्छ।
इन्स्टिच्युट।
तर ल लेखौँ, गुड। पिस, के छ अर्को? जस्टिस, र अर्को भनेको हाम्रो के रहेछ? एन्ड स्ट्रङ भनेर भन्छ। ल लेख्नुहोस्, ल स्ट्रङ इन्स्टिट्युसन। ल शान्ति, न्याय र समृद्धि, 16 शान्ति भनेर सम्झिने आइहाल्यो, उसले लेखिदिइहाल्छ। तपाईँकोमा लेख्न आउँछ त साथीहरू? यो छ त छैन होला है, तपाईँको मिलाउने हो। 16 शान्ति कसरी सम्झिने? 16 शान्ति। अब लक्ष्य नम्बर 17 के हो साथीहरू? अब भन्नुहोस् त, लक्ष्य नम्बर 17, 17, 17 के हो साथीहरू भन्नुहोस् त? 17, 17 साझेदारी, 17 साझे हो साझेदारी।
विश्व साझेदारी सर।
के को लागि त साझेदारी भने दिगो विकासका लक्ष्य प्राप्तिका लागि विश्व साझेदारी है, अर्थात् लक्ष्य प्राप्तिको लागि साझेदारी भनेर भन्छ। यति बुझ्नुहोस् कि यो भनेको के हो त? साझेदारी, लक्ष्य प्राप्तिको लागि साझेदारी। साझेदारी अर्थात् पार्टनरसिप है। के त साथीहरू? पार्टनरसिप। के त? पार्टनरसिप भनेर भन्नु है, पार्टनरसिप भनेर भन्नु। कुरो बुझिरहनु भएको छ साथी? ठिक छ यहाँसम्म? भनौँ त, पार्टनरसिप भनेर भनौँ, पार्टनरसिप। क्लियर छ यहाँसम्म? मैले भन्नुपर्छ त अब? बोल्नुहुन्न साथीहरू? के छ के छ? ठिक छ, म अब अगाडि बढेँ।
ठिक छ।
अब आउँछ ल पहिलो लक्ष्य के रहेछ? पहिलो लक्ष्य के रहेछ? थोरै रिभाइज गरौँ अनि त्यसपछि मैले अर्कोमा लगिहालेँ। पहिलो लक्ष्य के छ साथीहरू भन्नुहोस् त?
भोकमरी।
हो, पहिलो म एक भोक, म के रहेछु?
गरिबी
म एउटा गरिबी, भोकमरी भनेर भयो त फेरि।
गरिबीको अन्त्य।
म एक गरिब, मलाई दुई छाक पनि खान पाउँदैन भन्यो भने दुई छाक गरिबी भोकमरी भयो।
आउँदा
भनेपछि मैले दुई छाक खान मिल्दैन भनेपछि म स्वास्थ्य हुन्छ त? हुँदैन। तेस्रोमा भयो स्वास्थ्य।
हुँदैन। तेस्रो स्वास्थ्य।
हो, चौथोमा भयो चौतर्फी, मैले कस्तो शिक्षा पाउनुपर्छ? चौतर्फी शिक्षा पाउनुपर्छ भनेर सुन।
चौतर्फी शिक्षा।
शिक्षा। चौथो लक्ष्य चौतर्फी शिक्षा। पाँचौँ भनेको के हो? पाँच हातका पाँच औँला त समान छैनन्, लैङ्गिक समानता, अर्थात् समानता भनेको इक्वालिटी, इक्वालिटीको ई भनेको पाँचौँ अक्षर हो अल्फाबेटमा इक्वालिटी।
लैङ्गिक समानता।
छैटौँ भनेको स्वच्छ पानी र सरसफाई, पानी के को लागि? सरसफाईको लागि, स्वच्छ पानी र सरसफाई, स्वच्छ छ छ छ स्वच्छ छ स्वच्छ, छैटौँ छ भने स्वच्छ पानी र सरसफाई। पानीबाट अब हामी के निकाल्छौँ साथीहरू? ऊर्जा निकाल्छौँ। त्यो ऊर्जा कस्तो हुनु पर्यो? धान्न सकिने हुनु पर्यो भन्यो भने सातौँ लक्ष्य के रहेछ? धान्न सकिने ऊर्जा। अनि ऊर्जा हामीले बेच्यौँ भने के गर्छ? आर्थिक विकास हुन्छ, पैसो आउँछ। भन्यो भने आठौँ लक्ष्य आयो, 8 घन्टा काम 8 घन्टा आराम सम्झिने, मर्यादित काम, काम पायो भने रोजगारी पायो भने पैसा आउँछ, पैसाले आर्थिक विकास हुन्छ, आर्थिक विकास, मर्यादित काम र आर्थिक विकास। लक्ष्य नम्बर 9, नवीन प्रवर्तक अर्थात् नवीनता, तपाईँको उद्योग र पूर्वाधार, अर्थात् 9 तपाईँको स्थानमानमा अल्फाबेटको कति स्थान आउँछ? आई आउँछ। आई भनेको 3I, industry, innovation र तपाईँको इन्फ्रास्ट्रक्चर भनेर सम्झिने। दशौं लक्ष्य दशौं असमानता न्यूनीकरण। 11 11 भन्ने बित्तिकै त हाम्रो सहर झलझली आउने, ठाडा ठाडा खम्बा तपाईँको के त लामा लामा तपाईँको अग्ला अग्ला तपाईँको के त भने सहरहरू ठडिएको देखिने, एक लेखे जस्तो यसरी, एक एक लेखे जस्तो यसरी तपाईँको सहरहरू भयो, एक एक होइन, 11 दिगो सहर र समुदाय। 12 12 कट्ने बित्तिकै हाम्रो जिम्मेवारी पर्यो, अब खानु पनि राम्रो नै पर्यो, लाउनु पनि भने जिम्मेवारपूर्ण उपभोग र उत्पादन। लक्ष्य 13 14 15 हावापानी र जमिन, 16 शान्ति, 17 साझेदारी भनेर यसरी सम्झिनु। ठिक छ साथीहरू?
ठिक छ सर।
ल अब त्यसपछि दिगो विकासका 5 P भनेर भन्छ, दिगो विकासका स्तम्भ भन्छ, आधार स्तम्भ भनेर भन्छ। लेखौँ, दिगो विकासका आधार स्तम्भ अर्थात् दिगो विकासका लक्ष्यका 5वटा स्तम्भ भनेर भन्छ। दिगो विकासका 5 स्तम्भ, दिगो विकासका 5 स्तम्भ। स्तम्भ भनेको के साथीहरू? पिल्लर है, 5 पिल्लर्स भन्छ। यसलाई के पनि भनिन्छ? 5 पिल्लर्स अफ सस्टेनेबल डेभलपमेन्ट भनिन्छ। 5 पिल्लर पी है, दिगो विकासका के त 5 P, दिगो विकासका 5 P। यो 5 P अन्तर्गत के के कुराहरू पर्छ भन्छ। पहिलो पी के होला? पिपुल। पहिलो पी भनेको के हो? पिपुल, जनतालाई समेट्छ यसले, जनता। अब जनतालाई समेट्ने लक्ष्यहरू कुन कुन हुन् साथीहरू? यो पनि सोध्ने कुरा हुन्छ। 5 P अन्तर्गत पिपुल भित्र कुन कुराहरू पर्छ, लक्ष्य कुन साथीहरू भन्नुहोस् त? यो 17वटा लक्ष्य मध्ये कुन कुन लक्ष्य हो पिपुलमा पर्ने भन्नुहोस् त? कुन कुन पर्लान् साथीहरू पिपुलसँग अर्थात् जनतासँग सम्बन्धित रहेका लक्ष्यहरू कुन कुन हुन् भन्नुहोस् त? कुन हो?
गरिब गरिबी, भोकमारी, शिक्षा।
ए हो
सुरुको पाँचवटा।
हो, सुरुको 5वटा। कतिवटा? सुरुको 5वटा। 5वटा छन्। 5वटा केसँग सम्बन्धित रहेछन्? जनतासँग सम्बन्धित लक्ष्यहरू कतिवटा? 5वटा। 1 2 3 4 भन्यो भने एउटा भनेको पहिलो भनेको के हो? गरिबी है, दोस्रो भोकमरी, तेस्रो स्वास्थ्य हेल्थ, चौथो शिक्षा एजुकेसन, पाँचौँमा के छ? लैङ्गिक समानता, समानता, लैङ्गिक समानता, जेन्डर इक्वालिटीको कुराहरू गर्छ, लैङ्गिक समानता, यो कुरा जनतासँग सम्बन्धित छ। अब अर्को पी, एउटा पी त भयो पीबाट, अब लेख्नुहोस् साथीहरू, अर्को पी भनेको प्रोस्पेरिटी भन्छ। नेपालीमा के भन्छ साथीहरू यसलाई? समृद्धि।
समृद्धि।
हो, समृद्धि भन्छ। लक्ष्य कुन कुन हुन् साथीहरू भन्नुहोस् त? लक्ष्यहरू यसमा पर्ने लक्ष्यहरू के भयो भने चाहिँ हामीले समृद्धि हासिल गर्न सकिन्छ? 6 7 8 9 10 11वटा लक्ष्य, 11 यी भयो। कतिवटा भयो साथीहरू टोटल? 6वटा। छैटौँ के हो साथीहरू? स्वच्छ पानी। सातौँ के हो? ऊर्जा। आठौँ के हो? मर्यादित काम र आर्थिक विकास। नौ के हो त साथीहरू? नवीन प्रवर्तक अर्थात् उद्योग धन्दाको कुरा भएको समृद्धि हुन्छ त, होइन? त्यसपछि दशौँ के हो त भन्यो भने असमानता न्यूनीकरण। 11औँ भनेको दिगो सहर र समुदाय, यो प्रोस्पेरिटी भित्र पर्छ, अर्थात् तपाईँको समृद्धिभित्र पर्दछ। अब अर्को 11 पछि सरी अर्को पर्छ अब प्लानेट। अर्को पीबाट प्लानेट भनेको पृथ्वी। अब पृथ्वीसँग सम्बन्धित लक्ष्यहरू कुन कुन हुन् साथीहरू भन्नुहोस्, कुन कुन होलान्
तिनवटा सर कि चारवटा?
लक्ष्यसँग कुन कुन साथीहरू भन्नुहोस्? चारवटा हुन् कि 12, 13, 14
चारवटा।
चारवटा हो।
है, र अर्को के त 15वटा भन्यो भने 15 भन्यो भने कतिवटा हुन्छ? चारवटा। कतिवटा रहेछन्? चारवटा। 12 भनेको जिम्मेवारपूर्ण उपयोग र उत्पादन, 13 भनेको जलवायु परिवर्तन, 14 भनेको तपाईँको जलमुनिको जीवन र 15 भनेको जमिनमाथिको जीवन भनेर भन्छ। यो भयो। अब त्यसपछि अर्को पी लेखौँ साथीहरू, अर्को पी भनेको पिस, पिस शान्ति, पिस शान्ति। लक्ष्यहरू, लक्ष्य कुन हो साथीहरू? अब त एउटा मात्र रह्यो। लक्ष्य कुन त? 16, 16।
यो 16 नम्बर
लक्ष्य नम्बर कति? 16 नम्बर है। त्यसपछि अर्को के छ साथीहरू भन्नुहोस् त? पी अर्कोबाट पार्टनरसिप, पार्टनरसिप
साझेदारी।
के हो त? साझेदारी, साझेदारी लेख्दा नि साझेदारी, लक्ष्य नि साझेदारी, साझेदारी। कति हो लक्ष्य? लक्ष्य नम्बर 17, 17। यसरी सम्झिने। 5P अन्तर्गत के के कुराहरू पर्छ भन्यो भने के कुराहरू पर्दछन् भन्ने कुरा ख्याल गर्नु पर्यो, ठिक छ? ल, यति कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो है 5P अन्तर्गत। क्लियर छ साथीहरू अहिलेसम्म?
छ सर।
अब कन्टिन्यू गरौँ कि साथीहरू यो दिगो विकास, नेपालमा दिगो विकासमा भएका प्रयासहरू सकौँ, अनि अन्य के के कुराहरू छ भोलि कन्टिन्यू गरौँ कि आज यति नै गरौँ? के छ तपाईँको विचार भन्नुहोस् त? कन्टिन्यू गर्नुहोस् भन्यो भने कन्टिन्यू गरिदिन्छु म यो। नेपालमा के कुराहरू?
कन्टिन्यू गरौँ सर, कन्टिन्यू।
ल लेख्नुहोस्। अब यति लेखिसकेपछि दिगो विकासका लागि नेपालमा भएका प्रयासहरू के के हुन् त भनेर लेख्नु। दिगो विकासका लागि नेपालमा भएका प्रयासहरू, दिगो विकासका लागि नेपालमा भएका प्रयास, नेपालमा भएका प्रयासहरू। ल अब लेखौँ। अब लेख्नु साथीहरू, सुरुको कुरा गर्यो भने थोरै हामी वातावरण सँगसँगै जोडिन्छ दिगो विकास जहिले पनि, त्यसैले गर्दा वातावरणलाई हामीले छोड्दैनौँ। वातावरण संरक्षणका लागि नीतिगत रूपमा योजनामै उल्लेख गरियो। कुन योजना भनेर भन्छ? वातावरण संरक्षणका लागि नीतिगत रूपमा योजनामा उल्लेख गर्ने कुरा कहिलेबाट भयो भन्छ। वातावरण संरक्षण सम्बन्धी नीतिगत रूपमा योजनामा समावेश, नीतिगत रूपमा योजनामा उल्लेख अर्थात् समावेश उल्लेख कुन चाहिँ योजनामा भयो भन्छ। कुन योजना होला साथीहरू भन्नुहोस् त? यो वातावरण सम्बन्धी पहिलो कुरा कुन चाहिँ योजनाले वातावरण संरक्षण सम्बन्धी नीतिगत कुरा उल्लेख कुन चाहिँ योजनाले गर्यो होला? छैटौँ योजना। कुन चाहिँ योजना? छैटौँ योजना। यो कुरा ध्यान दिनु, छैटौँ योजना है। यो योजनाले के गर्यो भने पहिलो पटक वातावरण तथा भू उपयोग नीति राष्ट्रिय स्तरमा समावेश गर्यो। यो योजनाले के गरेको थियो त? यो योजनाले के गर्यो त भने पहिलो पटक चाहिँ के गर्यो भने पहिलो पटक वातावरण तथा भू उपयोग नीति राष्ट्रिय स्तरमा लागू गर्यो।
वातावरण तथा भू उपयोग नीति राष्ट्रिय स्तरमा लागू भनेर लेख्नुहोस्। राष्ट्रिय स्तरमा लागू। ल, एउटा यो कुरो भयो। अब अर्को कुरा लेखौँ। अर्को भनेको चाहिँ तपाईँको के छ भन्दाखेरिमा सन् 1982 मा चाहिँ महेन्द्र राजाले तपाईँको जुन प्रकृति संरक्षण कोषको स्थापना गरेछ। अब त्योभन्दा पनि पहिलो पटक चाहिँ दिगो विकास, जुन चाहिँ दिगो विकास शब्द नै किटान गरेर औपचारिक रूपमा चाहिँ दिगो विकासको अवधारणा नेपालमा के गर्यो त, इन्ट्रोड्युस गर्यो भन्ने कुरा चाहिँ कहिले त, कुन योजनाले भन्यो भने आठौँ योजना। ल, यो कुरा लेखौँ। दिगो विकास नै किटान गरी औपचारिक रूपमा अवधारणाको सुरुवात। दिगो विकास नै, दिगो विकास शब्द नै के गरेर किटान गरेर, किटान गरी।
सर,
हजुर,
राष्ट्रिय पछि के छ? माथिको।
वातावरण तथा भू उपयोग नीति राष्ट्रिय स्तरमा लागू, औपचारिक रूपमा सुरुवात, किटान गरी औपचारिक रूपमा दिगो विकासको सुरुवात, अवधारणाको सुरुवात कहिलेदेखि भन्यो भने कुन चाहिँ योजना हो साथीहरू भन्नुहोस् त, कुन योजना हो यो?
आठौँ योजना।
हो, यो आठौँ योजना, यो बहुत पटक, धेरै पटक सोधेको छ। आठौँ योजना कुन चाहिँ योजनाबाट दिगो विकासको अवधारणा अघि सारेको हो भनेर भन्यो भने आठौँ योजनाबाट दिगो विकासको अवधारणा अघि सारेको हो भनेर भनिन्छ त्यति बेला है। जस्तै गाउँदेखि सहरसम्मको तपाईँको के भन्छ, जुन धान्न सकिने विकासको प्रक्रिया अपनाइयो भनेर भन्छ। त्यति बेला नै वातावरण विकास, वातावरण र विकास बीचको सामञ्जस्यता ल्याउने भनेर त्यति बेला नै भनेको थियो। यो कुरा अलग पाटोहरू छ। ल, अब वातावरण संरक्षण सम्बन्धी नेपाल अधिराज्यको संविधान जुन 2047 मा के गर्यो भने राज्यका नीति निर्देशक तथा जुन सिद्धान्त अन्तर्गत वातावरण संरक्षण भन्ने कुरालाई जोड दियो है। संविधान पहिलो पटक कुन चाहिँ संविधानले भन्यो भने नीति अन्तर्गत नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान कहिले त 2047 मा। 47 मा के भयो त भने 2047 मा तपाईहरुको वातावरण संरक्षणको सम्बन्धमा वातावरण संरक्षणको सम्बन्धमा राज्यका निर्देशक सिद्धान्त तथा निर्देशक सिद्धान्त तथा नीतिहरूमा दिगो विकासलाई जोड दियो, अर्थात् वातावरण संरक्षणलाई जोड दिने कुरा व्याख्या गरियो। अर्थात् के भन्ने त दिगो विकास सँगसँगै, अर्थात् दिगो विकास त भन्ने होइन, यसमा चाहिँ के भन्यो त नीतिहरूमा वातावरण संरक्षणमा जोड, वातावरण संरक्षणमा जोड दियो। एउटा यो कुरा नीति निर्देशकमा राखियो वातावरणको कुराहरू भन्ने कुरा एउटा यो भयो। र अर्को कुरा गरिरहँदाखेरि नेपालको अन्तरिम संविधान, अर्को संविधानले के गर्यो भन्ने हो। नेपालको अन्तरिम संविधान कति साल त 2063 सालमा। कति साल? 63 सालमा। के भयो त भने, के भयो त यसले पहिलो पटक स्वच्छ वातावरण सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गर्यो। के गर्यो त यसले पहिलो पटक पहिलो पटक स्वच्छ वातावरण सम्बन्धी हकलाई मौलिक हकको रूपमा समावेश, मौलिक हकको रूपमा समावेश 63बाट आएको अहिले पनि छ है। यो कुराहरू भयो। ठिक छ साथीहरू, ल यति कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। र नेपालमा सान्दर्भिक नरहेको लक्ष्य कुन हो भन्यो भने तपाईँको कुन लक्ष्य हो त साथीहरू? नेपालमा सान्दर्भिक नरहेको लक्ष्य 14औं लक्ष्य चाहिँ नेपालमा सान्दर्भिक रहेको लक्ष्य होइन भनेर भन्नु पर्यो है।
14 नम्बरको ल।
सर।
ठिक छ हजुर,
सर,
भन्नु त।
दिगो विकास पछि के छ?
दिगो विकासपछि के छ भन्नुभयो?
दिगो विकासपछि के छ यो?
मैले कुरै बुझेन तपाईँको। कसमा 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 दिगो विकास नै किटान गरेर, दिगो विकास शब्द नै किटान गरी औपचारिक रूपमा लेख्नुहोस् न। दिगो विकास शब्द नै किटान गरी, नै शब्द अगाडि थपिदिनुहोस् न त्यहाँ। दिगो विकास शब्द नै किटान गरी के गरियो त भन्दाखेरिमा औपचारिक रूपमा नै के गरियो त? दिगो विकासको अवधारणा अघि सारियो। कहिलेबाट? आठौं योजनाबाट भनेर बुझ्नुहोस्। कति योजनाबाट? आठौं योजनाबाट। ठिक छ साथीहरू, क्लियर छ कुराकानी?
सर छ नि, त्यो इयु युरोपेली युनियनको चाहिँ हामीले कहिले क्लास लिन्छौँ होला सर?
युरोपियन युनियनको अब हुन्छ तपाईँहरूको क्लास, किनकि अस्ति मैले मिस्टेक पनि गराएँ।
यो दिगो विकास सकेपछि गर्ने हो।
ए हुन्छ, इयुको गरौँ न, के छ र, धेरै कुरा त इयुमा छैन, तैपनि थोरै थोरै जस्तै मेस्ट्रिच सन्धिको बारेमा कहिलेकाहीँ सोधिरहेको हुन्छ र अन्य अन्य कुराहरू छ। सक्यो भोलि नै गरौँ, नत्र बिस्तारै कुन छ त्यो अनुसार। तपाईँले सार्क, युएनओ, बिमस्टेक अनि आसियान लिनुभयो कि भएन?
भयो सर, भयो।
ए भयो, ल ठिक छ, त्यो भयो भने त राम्रो भइहाल्यो। ठिक छ।
त्यही भएर चाहिँ यो इयु चाहिँ
हुन्छ, इयुलाई कम्प्लिट गरौँ न नि त। हिजो क्लासमा भएको आज नभएको कोही हुनुहुन्छ साथीहरू यता?
सर,
होइन, ए आज भएको हिजो नभएको? हजुर हजुर भन्नुहोस् त।
हिजो तपाईँले उ भन्नुहुन्थ्यो नि, के अरे रियो समिट फर्स्टको त्यो नारा।
नारा, हजुर, त्यो नारा एकदम अलग्गै छुट्याएर त्यसलाई दिएको छैन, मैले तपाईँलाई त्यही भन्नु।
सर त्यो फर्स्टको नारा भन्नु।
त्यसरी अलग्गै जुन सम्मेलनको अलग्गै नारा नै भनेर त्यसरी राखेको भेटिएन कि साथीहरू, बरु फरक फरक कुराहरू त्यसमा लेखेको भेटियो, नत्र भने मैले पनि तपाईँको त्यसकै अफिसियलमै गएर हेरेको तपाईँको जुन छ सम्मेलनहरूको जुन छ युएनएफसिसीले हेर्छ तपाईँको जुन चाहिँ त्यसको अफिसियल पेजमा त्यो वेबसाइटमा गएर हेर्दाखेरि पनि कुनै पनि कुरा त्यसरी प्रष्टै लेखिदिएको भेटिएन क्या है। बरु तपाईँको अन्य कुराहरू हुनसक्छ, जस्तै तपाईँको पृथ्वी सम्मेलनको कुराहरू होइन, पृथ्वी सम्मेलन भन्दा पनि पृथ्वी तपाईँको अर्थ डे भन्छ नि, हो त्यस्तो कुराहरू त त्यो अलग त्यो चाहिँ सोध्न सक्छ। तर यो पृथ्वी सम्मेलनको पहिलो नारा भने त्यसरी राखेको चाहिँ भेटिएन। तपाईँले भेट्नु भएको छ भने झन् राम्रो, भेट्नु भएको छ? त्यसरी अलग्गै भेटिएको चाहिँ मैले भेटिनँ है साथीहरू। हेलो, भन्नुहोस् त।
भेटा छैन सर।
हेलो, छैन छैन है, त्यही भएर मैले नि त्यही भनेको हिजो ठ्याक्कै तपाईँले सोधिहाल्नुभयो। अगाडिदेखि त्यो कुराहरू बरु तपाईँको पृथ्वी दिन तपाईँको जुन दिवस मनाइन्छ अर्थ डे, त्यो कुरा अलग बाटो छ, तर त्यसलाई चाहिँ तपाईँको पृथ्वी सम्मेलनकै भनेर चाहिँ त्यसरी राखेको भेटिएन। तिन चारवटैकै हेरेको, कसैको पनि त्यसरी राख्दै रहेनछ है, सोध्दै सोध्दैन, विगतमा सोधे हुँदैन।
हिजो मैले सोधेँ होइन, खासमा म अलि आज ढिला आएर थिइनँ, भनिहाल्नु हो कि पहिला भनेर, अनि चाहिँ अलि सोधे हो कि खासमा चाहिँ।
ठिक छ, एकदमै राम्रो होइन, कौतूहलता मेटाउनु धेरै राम्रो कुरा हो है। अब क्लासमा कौतूहलता मेटाएन भने तपाईँको कन्फ्युजन अनि कता मेटाउने। ल आज यति नै गरौँ साथीहरू, के छ भन्नुहोस् त, क्लियर भयो नि? अब दिगो विकासको लक्ष्यहरू आउँछ नि अब।
ठिक छ सर। सर मैले एउटा कुरा सोधेँ ल।
भन्नुहोस् न।
यो दिगो विकास भन्ने टपिक छ नि जुन हाम्रो फर्स्ट पेपरको चाहिँ सेकेन्ड खण्ड मात्रै होइन र सर?
फर्स्ट पेपरको कुन चाहिँ मैले तपाईँले भन्न खोजेको बुझ्दै बुझेन, कस्तो खाले सेकेन्ड खण्ड भन्नु खोज्नु भएको?
हाम्रो जुन फर्स्ट पेपर र सेकेन्ड पेपर दुई पार्टमा छ होइन?
छ छ छ।
अनि फर्स्टमा चाहिँ 50 मार्कको जिके आइक्यूहरू छ, अनि 50 मार्क चाहिँ फेरि रिटर्न छ सब्जेक्टिभ होइन? अनि रिटर्नको लागि मात्रै दिगो विकास भन्ने टपिक छ हाम्रो जिकेमा पनि छ र सर, त्यही सोधेको मैले।
हजुर। होइन, अब टपिक यस्तो छ, तपाईँको लेख्ने मात्र भयो भने पनि कहिलेकाहीँ त छुटपुट लेखिदिइहाल्छ कि, दिइहाल्छ कि यस्ता कुराहरू समावेश गरिदिइहाल्छ कि। यो दिगो विकास भयो होइन।
त्यही त जिके टाइप पढाउनु ठिक छ होइन, तर पनि रिटर्नलाई पनि अलिकति फोकस गरिदिनु भएदेखि अलिक सजिलो हुन्थ्यो क्वेसन टाइपको।
हो। मैले बढी जस्तो अवधारणाको कुराहरू त गऱ्यौँ हामीले, सुरुमा परिचयका कुराहरू, कसरी विकास भए, सम्मेलनका कुराहरू त गऱ्यौँ।
भाष नै पढाउनु होइन, तर क्वेसन टाइपले पनि अलिकति सोलुसन टाइपको भएदेखि अलिक प्रभावकारी हुन्थ्यो जस्तो लाग्यो मलाई।
ए हुन्छ हुन्छ, नेक्स्ट टाइम यसै गरेर गरौँला नि त, के छ र, हामीले गर्ने प्रयास त त्यही नै गरेका छौँ। कहिलेकाहीँ भन्नेला दिगो विकासको लागि नेपालमा गरेका प्रयासहरू के के हुन् भनेर भन्यो भने यही एन्सर हो होइन, अन्य कुराहरू पनि छन् होइन, अन्य कुराहरू पनि छन्। अब त्यो समेट्नु पर्ने हुन्छ, नीति नियमका कुराहरू, अन्य अन्य कुराहरू पनि हुन्छ, तर प्रमुख रूपमा चाहिँ मैले यहाँ लेखिदिइहालेँ, अरू पनि थपिन्छ, तर अलिकता यो पनि समावेश गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है। आज यति नै गरौँ। अब अर्को क्लासमा भोलि भेटौँला साथीहरू। शुभरात्रि, गुड नाइट, हस्।